त्यो जडीबुटीको त्यो अहिलेको जुन पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पमा राति चाहिँ बेहोस भएर लडेर पुसको महिनामा 12 बजीसम्म म त्यहाँ बसेको छु। त्यो कुरा मैले सुनाइदिउँ।
होइन, बुवाले पनि मेरो एकचोटि चाहिँ किताब ड्रेस जलाइदिन्छु तेरो, अब म किन त गीत गाउन हिँडिरहन्छेस् होइन, गीत गाउने भए अब गीतै गा, तैँले अब पढ्न पर्दैन भनेर मलाई कस्तो गाली गरेर झन्नै जलाइदिन लाग्नु भएको थियो क्या।
कुखुरा बन रे अब कुखुरा बन्न सक्छु त म अहिले आएर त्यो गरेर निहुरेर कुखुरा बन्नुपर्छ, सकिन्छ त? अनि त्यसपछि बरु उठबसै गर्छु भने
केटा मान्छेहरूले हातमा होस् अथवा कसै कसैले यहाँ, कसैले घाँटीमा आमा अथवा मम लेखेको देख्दाखेरि पनि मलाई छुट्टै प्रेम लाग्छ है, यो मान्छे राम्रो रहेछ, आमालाई माया गर्दो रहेछ भन्ने लाग्छ। छैन क्या हो?
भरे
ट्याटु आर्टिस्टकोमा भेट लाग्ने भयो आमाको ट्याटुकोमा।
मदनलाई टेन्सन भयो।
म अब यहाँबाट यो हामीले अन्तर्वार्ता सक्ने बित्तिकै मेरो अर्को एक ठाउँमा जानुपर्ने छ, म त्यहाँ जाउँ कि ट्याटु घोप्न जाउँ भन्ने कन्फ्युजन भयो मलाई।
त्यो त्यस्तो त दुखी खुसी भन्ने चिज त यसमा हुँदै हुँदैन नि। तय भएको त त्यो त बेहोर्दै जाने हो, सकियो त्यो। तय भएपछि सकियो त्यो। फाइदै फाइदा मात्रै जिन्दगी होइन नि त।
होइन, घाटा पनि हो।
अब बेफाइदै हुन्छ भने त किन गर्ने विवाह, यसै बस्ने नि,
होइन, सिक्न पाइन्छ नि त कतिपय कुराहरू त।
सिक्नको लागि बिहे गर्ने अब।
ल, यो संसार भनेकै सिक्ने सिकाउने होइन होइन।
धेरैजनाले इन्द्रेणीसँग सम्बन्ध बिग्रेको छ जस्तो गर्नुहुन्छ, तर म चाहिँ फेरि पछिल्लो समयको त्यो जुन अहिले भर्खरैको हालचालैको कुराहरू बारेमा पनि धेरैले सोध्नुहुन्छ। म अब झन् म उहाँहरूको बारेमा केही बोल्नै चाहन्न। त्यो बेलामा त म बोलिनँ भने अब झन् मलाई बोल्न केही जरुरी छैन होइन। म सधैँभरि उहाँकोमा जोतिरहनुपर्छ, उहाँकोमै खनिरहनुपर्छ, उहाँकोमै रोपिरहनुपर्छ होइन, उहाँकोमै म जे होस् म हली उहाँकोमा भइरहनुपर्छ भन्ने पनि होइन।
इन्द्रेणी सरे स्क्रिप्टेड होइन है फेरि।
केही कुरा भन्छु म सुनिदेऊ राजन, म तिम्री सनम तिमी मेरो साजन।
अन्तर्वार्ता सकेर म काममा जानु छ, मदनको मनैमा टिका सानो छ।
संयोगले आज तिमी कुन ठाउँमा फसेछौ, के गरौँ यो मनमा तिमी बसेछौ।
ओ नो,
वाह, पानी कहाँ छ पानी बाबु, पानी अलिकति भाइ।
यो गीत मात्रै हो कि यथार्थ अर्कै छ फेरि।
म छँदा छँदै मदनलाई रोज्यौ नि, म छँदा छँदै मदनलाई रोज्यौ नि, किन टिका तिमीले मलाई न्यु खोज्यौ। आउने रहेछ।
अब तपाईँले दाइलाई छोडेर मतिर आउनु पर्यो कि फाइनल्ली एन्डिङमा।
यति कुराले पनि आजभोलि गाउँघरमा झगडा हुन्छ। अनि उसले फोन गरेर केटाहरू लिएर आ भनिहाल्छ तुरुन्तै, अनि केटाहरू फेरि आइहाल्ने, फेरि कस्तो केटाहरू होला फेरि है, आइहाल्छन् भने गुटुङटुङ एकछिन।
टिकाजी, राजन दाई, स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद, नमस्कार।
अलिक चर्को आयो आज दाईको होइन।
आउँछ आउँछ।
अब राजन दाईसँग चाहिँ पटक पटक भेट भएको, वर्षौँ लामो सङ्गत, टिकाजीलाई चाहिँ वर्षौँसम्म हेरेको सुनेको मान्छे आज पहिलोपटक प्रत्यक्ष देख्न भेट्न पाइयो, खुसी लाग्यो त्यसमा। अनि तपाईँको आवाजको, तपाईँको प्रस्तुतिको लाखौँ प्रशंसक हुनुहुन्छ होइन, यति धेरै माया पाउनु भएको छ, करियरको एउटा उचाइ तपाईँले देख्नु भएको छ। फाइनल्ली आज मसँग भेट भयो, कस्तो लाग्यो?
मलाई असाध्यै खुसी लाग्यो। वास्तवमा हजुरले भने जस्तै मैले पनि हजुरका कार्यक्रमहरू, हजुरले लिनुभएका विभिन्न सेलिब्रेटीहरूसँगको अन्तर्वार्ताहरू हेरिरहेको थिएँ। कस्तो राम्रो केटा हो भन्ने लाग्थ्यो होइन।
यसलाई 3 पटक हाइलाइटमा राखौँ है, यसलाई हाइलाइटमा 3 पटक राखौँ, यति नै हो इन्टरभ्यूको आज।
हजुर,
ए, कस्तो राम्रो केटा हो भनेको होइन?
यसलाई मात्रै।
कस्तो राम्रो बोलेको सबै कुराहरू आज भेट्न पाएँ, असाध्यै खुसी लाग्यो।
धेरै प्रकारका तपाईँ फेरि आलु जस्तो मान्छे होइन, उहाँ लोक पनि गर्नुहुन्छ, चलचित्र पनि गर्नुहुन्छ, आधुनिक पनि गर्नुहुन्छ, पप पनि भ्याउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। हरेक क्षेत्रमा आवाज पनि दिनुहुन्छ, सृजना पनि गर्नुहुन्छ होइन। यतिका वर्षको अब सङ्गीतको साधना भयो, त्यो सङ्गीतको साधना र टीका सानो कस्तो पाउनुभयो?
खासमा भन्ने हो भने चाहिँ अब हामी हाम्रो लोक पाराको लोकशैलीको गीतहरू नै बढी चाहिँ बजारमा ल्याउन चाहिँ एकदम उद्धत भएको त तपाईँहरू सबैजनालाई थाहा छँदैछ होइन। किनभने लुगाछिपी गरेर मैले हेर्ने भनेको फेरि हाम्रो दोहोरी सेक्टरको दोहोरी भन्ने जुन लोकगीत यो हाम्रो आमा हो जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले पनि म एकदमै लालायित हो त्यो क्षेत्रको। आफू प्रत्यक्ष रूपमा फेरि मेरो सरसङ्गतमा होइन, मेरो आफ्नो चाहिँ अब साथीभाइको सङ्गतले पनि धेरै काम गर्छ क्या यसमा चाहिँ। त्यो खालको अवसर चाहिँ मलाई जुरेन। तर त्यति हुँदाहुँदै पनि मैले आजभन्दा 14-15 वर्ष अगाडि जुन बेला बद्री दाईहरूको गीतहरू हुन्छ, ससुरालीमाहरू, पानसमा बत्ती बालेको भन्ने गीतहरू, यी दोहोरी गीतहरू बेसरी चल्दै गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने मलाई यो क्षेत्रपट्टि चाहिँ अझ बढी आकर्षण चाहिँ थियो है खासमा लोकदोहोरी क्षेत्रमा। र म असाध्यै श्रद्धा गर्छु यो क्षेत्रलाई, किन त्यहाँभित्र धेरै चिजहरू छन् कि जस्तो हाम्रो पूर्वतिर गयो एक प्रकारको, पश्चिमतिर सुदूरपश्चिमतिर गयो, काठे काठे भाका भनेर गरिन्छ, विभिन्न प्रकारका विभिन्न शैलीका विभिन्न विधाका चाहिँ लोक साहित्य लोकगीत सङ्गीतहरू धेरै छरपष्ट छन् हामी कहाँ। अनि यतापट्टि अब पप जनरा र आधुनिक गीत गर्दै गर्दाखेरि मलाई त्यो खालको एक किसिमको त्यो भावना जहिले पनि जागृत हुन्थ्यो, असाध्यै मन पर्थ्यो। र त्यही कारणले गर्दा मैले 62-63मा सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ भन्ने गरेको त तपाईँहरूलाई पनि थाहा छ। अनि त्यो गर्दै गर्दाखेरि बिचमा मैले अन्य आधुनिक पप गीतहरू गरे तापनि फेरि बिचमा छुस्स छुस्स लोकदोहोरीमा मेरो ध्यान भइराख्ने, त्यो कारणले गर्दा मैले लगभग 67-68 सालतिर हाम्रो राजु परियार दाई र विष्णु माझीज्यूसँग पनि मैले एउटा गीत गरेँ, दुधै फाटेसी दही कहाँ जम्छ र दुधै फाटेसी भन्ने एउटा एल्बम दोहोरी पनि गरेको थिएँ। अब यसले के बुझ्नुहुन्छ तपाईँहरू भनेदेखि यसको ध्यान त्यता पनि रहेछ भन्ने कुरो त क्लियर छ। अनि पछि के हो भने अब एक्लो एक्लै भइयो, त्यति धेरै सरसङ्गत पनि भएन। अनि मलाई जहिले पनि मिस भइराख्ने, किनभने त्यहाँ धेरै चिजहरू छ। जस्तो विभिन्न प्रोग्रामहरूमा जाँदाखेरि, पश्चिममा जाँदा, सुदूरपश्चिममा जाँदा, विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँका भाकाहरू, त्यहाँ गाइने, त्यहाँ मन पराइने गीतहरू, त्यहाँका शब्द सङ्कलनहरू, त्यहाँका लवजहरू त्यो असाध्यै मनपर्ने मलाई। जस्तो देउडाहरू भयो होइन, यी सबै मनपर्ने। अब कहिले कहाँ कुन अवसर जुर्छ र गरौँ भन्ने किसिमको एउटा चाहिँ मेरो मनमा जहिले पनि कौतूहलता रहिरहन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि त्यो स्पेस चाहिँ मैले खोजिरहेको पनि हो कि। अनि यतापट्टि अब हाम्रो कनेक्सन अघि बहिनीले भने जस्तै, जस्तो यो एउटा फ्लोर भयो, यो फ्लोरले यसै गरी जोड्दै लिएर जाने त हो नि। खासमा अलिअलि टुक्रिँदै टुक्रिँदै अहिले आएर हाम्रो सबै चिज लगभग लगभग युनाइट भइरहेछ भनेर बुझ्दा पनि हुन्छ। अब हामी सबैजना एकै ठाउँमा मिसिनु जरुरी छ, चाहे लोक होस्, पप होस्, आधुनिक होस् होइन, जुनसुकै विधाको पनि एकै ठाउँमा हामी जम्मा भयौँ भने बल्ल हाम्रो गीत सङ्गीत चाहिँ अझ बढी परिष्कृत, अझ बढी चाहिँ प्रभावकारी हुनसक्छ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा छ। र एक्लै म यतापट्टि गरिरहँदाखेरि पनि जस्तो तपाईँहरूले सुनिराख्नु भएको पूर्व पश्चिम रेल भनौँ अथवा कुटुमा कुटु सुपारी दानै भनौँ, यी गीतहरू लगभग लगभग त्यही दोहोरी बेसको अलिकति परिष्कृत रूपहरू हुन्। अनि त्यसले गर्दा मैले आफ्नो साइडबाट त्यो गरे तापनि यतापट्टि सर्लक्क भिज्न जान र भेटघाट गर्न सकिरहेको थिइनँ। तर अब भने मैले वाच गरिराखेको ठाउँमध्येबाट टिका सानो हुँदै होइन, राजु परियार दाई, विष्णु माझीज्यू हुँदै अब टिका सानो बहिनीसम्म आइपुग्दाखेरि मलाई एकदमै खुसी पनि लागेको छ। र अब चाहिँ स्टेप यो अनुसार अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच छ।
एउटा नाम आयो कि यहाँहरू दुवैजनालाई सोध्न मन लाग्यो मलाई यो नामको बारेमा। यो सबैको लागि चासो भएको एउटा नाम छ विष्णु माझी होइन। म अलिक पछाडि सोध्छु भनेको थिएँ, तपाईँको सहकार्य भएको हिसाबले, तपाईँ त विशेष यही क्षेत्रमा भएको हिसाबले विष्णु माझीको जुन नाम छ अनि जुन गुमनाम पनि छ, कसरी लिनुहुन्छ यो कुरालाई, के हो जस्तो लाग्छ?
दाइले पहिला भन्नुहुन्छ।
होइन, म चाहिँ त्यति धेरै जानकार चाहिँ छुइनँ होइन। मलाई थाहा भएसम्म चाहिँ अब मैले चाहिँ रेकर्डिङको सिलसिलामा आजभन्दा अब 66 सालमा सरस्वती पूजाको दिन मैले रेकर्ड गराएको त्यो दुधै फाटेसी भन्ने आजभोलि खुब चर्चामा छ त्यो गीत, टिकटक धेरै बनाएको छ अरे भन्ने सुने मैले, त्यही भएर मैले अडियो पनि राखिदिएको छु। अनि त्यतिखेर आउँदाखेरि पनि उहाँ चाहिँ गीत गाउने बेलामा मास्क लाएरै आउनुभएको थियो।
अनि मैले एकचोटि अनुरोध चाहिँ गरेको थिएँ, के अरे अब त्यो पर्दा पनि लगाएर मात्रै रेकर्डिङ हुँदो रहेछ उहाँको चाहिँ, त्यो थाहा थिएन मलाई होइन।
रेकर्डिङ।
अनि के गरे होला यो भन्ने एक किसिमको त्यो क्युरियोसिटी चाहिँ थियो, तर उहाँको पर्सनल सेक्रेट केही होला भन्ने हिसाबले मैले त्यहाँभन्दा बढी सोध्ने जमर्को पनि गरिनँ। अब त्यस पछाडिको रिजन चाहिँ मलाई त्यति धेरै थाहा छैन, सायद उहाँको आफ्नै कुनै क्वालिटी होला त्यो।
टिकाजीलाई के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। मैले पनि खासमा पहिल्यै म जीवनमा यति धेरै फ्यान भनेकै उहाँकै हो होइन। गीत सङ्गीत क्षेत्रमा लाग्नुभन्दा पहिला र अहिले पनि, आजै पनि मैले बिहान एउटा टिकटक बनाएर उहाँको आवाजमा यो आवाज सुनेर म त कहिल्यै अघाएन, तपाईँहरू अघाउनुहुन्छ र भनेर लेखेको छु टाइटलै। भनेपछि म गाई चराउन जाँदा, बाख्रा चराउन जाँदा पनि रेडियोमा इयरफोन लगाएर कानमा सुन्ने बेला उहाँको आवाजमा गीत बज्यो भने यस्तो आनन्द लाग्थ्यो कि अब छुट्टै संसारमा पुगे जस्तो लाग्थ्यो। अनि मैले के सोच्थेँ भने मलाई अभिनयतिर पनि अलिअलि चाहिँ रुचि थियो, धेरै त होइन। म अभिनय क्षेत्रमै उदाउनुपर्छ, छरपष्ट छाउनुपर्छ भन्ने त होइन, तर थोरै थोरै रुचि थियो। र झन् काठमाडौँ आइसकेपछि पैसाको अभावले गर्दा पहिला सुरुमा आफ्नो गीतमा आफै अभिनय गरेँ, अरूलाई गराएपछि त पैसा दिनु पर्यो, थिएन।
यो प्रसङ्ग एकैछिनमा मलाई थाहा छ, मैले सुनेको छु, सक्नु अनि म निकाल्छु।
अनि म एउटा कुरा भनिहाल्छु है। अनि मलाई त्यो जब अभिनय गर्न थालेपछि चाहिँ विष्णु माझी दिदीको आवाजमा एकचोटि अभिनय गर्न पाएँ, फेरि म अर्को स्वर्ग जान्थेँ जस्तो लाग्थ्यो। अनि मैले भाग्यले उहाँहरूले आवाज भर्नुभएका दुई तिनवटा गीतमा अभिनय पनि गरेको छु र मैले पनि दाइले जस्तै स्टुडियोमा भेटेको छु, दुईचोटि समथिङ दुईचोटि भेटेको छु। जे होस् उहाँको पुरा अनुहार नदेखे पनि होइन, मलाई चाहिँ उहाँको त्यो अनुहारै छेकिएको अनुहार देख्दा पनि एकदमै एक खालको खुसी मिल्यो। र उहाँको व्यक्तिगत जिन्दगीसँग चाहिँ म कुनै पनि कुरा गर्न चाहन्न, किनभने अहिलेको जमाना हो होइन। यदि उहाँ हामीले सामाजिक सञ्जालमा जसरी सुन्छौँ, जसरी देख्छौँ त्यो हो भने त्यो हो जस्तो पनि मलाई अलिक लाग्दैन, किनभने अब अहिलेको उसमा अब कसरी हो भन्नु।
होइन, त्यो अब सामाजिक सञ्जालमा एउटा बहस हुन्छ, तर यदि त्यो परिस्थिति, त्यो बाध्यता थियो भने फेरि उहाँ कसरी यसरी गीतहरू रेकर्ड गरिरहनु भएको छ?
त्यही त भने
उहाँ त प्रत्यक्ष रूपमा स्टुडियोमै आएर रेकर्ड गर्नुहुन्छ गीत। त्यो प्रकारको परिस्थिति थियो भने त स्टुडियोमा आउने मान्छे आवाज उठाउन त आफै सकिहाल्नुहुन्थ्यो नि त होइन? त्यही भएर यो सामाजिक सञ्जालका अलिकति नकारात्मक इपाटाहरू हुन् जस्तो लाग्छ मलाई।
उहाँ खुसी हुनुहुन्छ, हामी पनि खुसी हुनुपर्छ।
अनि एउटा उहाँको आफ्नो पहिचानको लागि, आफ्नो व्यक्तित्वको लागि बनाएको कुनै विशेष हुन्छ नि त्यो सोच हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यही चिजले गर्दा उहाँप्रतिको एउटा क्युरियोसिटी चाहिँ सबैसँग रहेको छ नि त अहिलेसम्म। त्यसैलाई चाहिँ अलिकति भनौँ न सुरक्षित गर्दै लिएर जान चाहनु भएको हो कि, यसरी सोचौँ न।
सकारात्मक हिसाबले लिउँ जस्तो लाग्छ हरेक कुरा। तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, त्यो चाहिँ मलाई थाहा छ, त्यो सोध्छु म। अनि दाइलाई पनि आफ्नो सङ्घर्षका बेलाका त्यस्ता केही यादहरू आयो भने सेयर गरिदिनु होला। आज दुईजना भेटेको छौँ, अलिकति म ज्यादा रमाइलो गफगाफ गर्न रुचाउने मान्छे, तर यहाँहरूलाई भेटे पछाडि अलिकति सिरियसै गफ गरौँ जस्तो लाग्यो।
स्याड भयो क्या।
टिकाजीले जुन प्रसङ्ग उठाउनु भएको थियो, मैले सामाजिक सञ्जालमै भेटाएको हो त्यो कुरा चाहिँ। लगभग तपाईँको सुरुवाती नै तिजको गीत थियो अथवा अरू कुनै गीत थियो, यहाँको गीतको चाहिँ ओभरअल बजेट 35,000 जति आसपास थियो अरे, अनि अभिनय गर्ने मोडलले चाहिँ 40,000 माग्नुभयो अरे। हो, के थियो यो प्रसङ्ग?
हो, त्यही हो मैले भनेको, हजुरले सुनिसक्नु भएको रहेछ। मैले फेरि खासै प्राय कुराहरू आफूले भोगेका कुराहरू सामाजिक सञ्जालहरू मार्फत जानकारी गराइहाल्छु, किनभने यो क्षेत्रमा आउन चाहने कलाकारहरू सचेत रहोस्, केही सिकोस् होइन, केही जानोस् अनि बल्ल आओस् भन्ने चाहन्छु कि म। हडबडिएर आएर भोलि धेरै दुःख हुन्छ नि त। त्यही भएर म 2074 सालमा काठमाडौँ आएको मान्छे हो। अनि सायद 75 सालमा पहिलो तिज गीत गरेँ मैले। त्यही गीत गर्ने बेलामा मसँग 35,000 रुपियाँ थियो, सबै भ्याउने भन्ने मैले 35,000 रुपियाँ बल्ल बल्ल जम्मा गरेको। दोहोरी साँझमा गीत गाएर 200-300 टिप्स पर्थ्यो, त्यहीबाट खाने, कोठा भाडा तिर्नेदेखि लिएर सबै गर्नु पऱ्यो नि त, अझ घरमा पनि हेर्नुपर्छ फेरि होइन। त्यो कारणले मैले चाहिँ 35,000 पैसा चाहिँ ओहो यो पैसाले त मैले लगभग भ्याउँछु भन्ने सोच बनाएको थिएँ। अनि अब आफैले डाइरेक्ट कुरा गर्न पनि मेरो पहुँच नपुग्ने। अनि मैले चाहिँ मेरो आदरणीय दाइ मानसिंह खड्काज्यू हुनुहुन्छ, अहिले क्यानाडा हुनुहुन्छ दाइ, म एकदम सम्झिन्छु उहाँ मार्फत, उहाँ मभन्दा पहिले यो फिल्डमा भएको हुनाले लौन दाइ एउटा नाम चलेको कलाकार हुनुहुन्छ, अहिले पनि उहाँको उचाइ सायद अहिले त 1.5 लाख लिनुहुन्छ कि जस्तो लाग्छ होइन, त्यो उचाइहरू देख्दाखेरि। अनि उहाँलाई सोध्न लगाएको, अनि उहाँको चाहिँ 40,000 रहेछ क्या। अनि म त झन्डै ढल्ने कुरा भयो होइन। अब 35,000मा मैले चाहिँ कस्तो सोचेको थिएँ भने दुःख सुखले 5-7 हजार चाहिँ उहाँको लागि छुट्याउँछु भन्ने सोचेको थिएँ। अनि म त छक्कै परेँ। अनि एकचोटि दाइ रिक्वेस्ट गर्नु न, अलिकति तलमाथि त होला नि त, त्यो भन्ने होला, कतिपय चाहिँ भन्ने एउटा काम गर्ने अर्को हुन्छ कि रेट पनि फेरि। अनि एकचोटि रिक्वेस्ट गर्नु न भनेको 1 रुपियाँ तलमाथि हुँदैन रे नानी, मैले खबर गरिसकेको कुरा गरेको भन्नुभयो। त्यसो भए ल ठिक छ त, अब जानी नजानी आफै गर्नु पर्यो होइन। अब मन परेको जुत्ता भए पो जुत्ता, नभए त खाली खुट्टै भने जस्तो। मलाई उहाँलाई राख्न मन थियो, उहाँ नभएपछि अरू किन उ गर्ने त, आफै खेल्छु भनेर म आफै खेलेँ। र सायद समय बुहारी 2 हो।
कुन गीत थियो त्यो? सुनाउन न।
हुन्छ, म एक टुक्का सुनाउँछु। खै त आमा कहाँ हुनुहुन्छ एकैचोटि भेट्ने थिएँ, खै त आमा कहाँ हुनुहुन्छ एकैचोटि भेट्ने थिएँ, आमासँग भेट्न पाएँ जीवन मेट्ने थिएँ, आमासँग भेट्न पाएँ जीवन मेट्ने थिएँ। यो बुहारी गीतको एउटा टुक्का हो, घरबाट दुःख पाएर माइत आइसकेपछिको आमालाई खोजेको टुक्का हो। हेर्नु भएकोले सबैले कहाँनिरको भन्ने थाहा पाउनुभयो होला। मेरो जिन्दगीको सफल गीत हो यो। पहिलोचोटि बाध्यताले आफै खेलेको, तर त्यही गीत फेरि सबैले मन पराइदिनु भयो।
राजन दाईका यस्ता अनुभूतिहरू छन् सङ्घर्षका बेलाका?
यस्तो त अब धेरै नै छन् होइन, धेरै नै छन्। अब खासै त्यति धेरै अब ठ्याक्कै अब त्यो मलाई चाहिँ अलिकति अब मेरो 2060 सालमा चाहिँ पहिलो रेकर्ड भएको हो, त्यो मायालु आउने जाने बाटोमा भन्ने गीत चाहिँ। त्यतिखेर चाहिँ अलि रेडियो टेलिभिजनहरू अब यो म्युजिक भिडियोको कुराहरू चाहिँ त्यति धेरै हुँदैन थियो। पहिलो गीतको रेकर्डिङको सिलसिला चाहिँ मेरो अलिकति त्यस्तै खालको छ। गीत रेकर्डिङ भइसकेपछि यो बजाउने, यो कहाँ लगेर बजाउने, के गर्ने, कता दिने, यो अन्दाज पुरै हुन्छ नि, अन्धाधुन्दा छ। अनि त्यस्तो सिचुएसनमा चाहिँ धेरैचोटि भनौँ न जुत्ता चप्पल फटाइयो होला।
रेडियोमा बजाउनको लागि दौडधुप रे।
अब त्यसका त अब त्यो त्यति धेरै लामो नजाउँ, तर फेरि म एक प्रकारले भाग्यमानी पनि हुँ, किनकि एउटा चाहिँ के हुँदो रहेछ भनेदेखि सिर्जना राम्रो छ भने र इमान्दारीपूर्वक त्यसलाई निर्वाह गरेको छ भने चाहिँ त्यो सिर्जनाले बाटो आफै खोजिरहेको हुन्छ। जस्तो अहिले भर्खर हाम्रो टिका बहिनीले भन्नुभयो नि, उहाँसँग त्यो इमान्दारीपूर्वक गरेको जुन गीत थियो होइन, उहाँले सोचेको त एकदम सच्चा हृदयले थियो नि त, उहाँ चाहनुहुन्थ्यो कि त्यसलाई बाहिर निकालौँ, रिलिज गरौँ। त्यो भनेको एक प्रकारको सरस्वतीको पूजा नै हो। अनि त्यहाँ धेरै स्वार्थ पनि हुन्न कि हामी कहाँ सुरु सुरुमा स्ट्रगल गर्ने बेलामा कसैको पनि खासै स्वार्थ हुन्न। सबैको स्वार्थ के हुन्छ भन्दाखेरि त्यो सिर्जना चाहिँ सबैलाई सुनाउन पाए हुन्थ्यो। एकैचोटि सिर्जना बाहिर निकालेर पैसा भयङ्कर कमाउँ भन्ने सोच कुनै पनि आर्टिस्टको हुन्न। हामीलाई चाहिँ मनोरञ्जनको लागि युज गरेको होला, प्रकृतिले निर्माण गरेको हो नि त। अनि हामीलाई दिएको चिज बाहिर हामीले निकास नपाएसम्म हामीलाई छटपटी हुने, एकदमै भित्र गाह्रो हुने, कसरी होला के होला भन्ने किसिमको चाहिँ त्यो भित्र भावना जाग्ने, र जब त्यो निकास पाउँछ नि अनि हल्का हुने, रिलिफ हुने, त्यो हुँदो रहेछ। अब त्यो क्रममा मैले अघि पनि भने म पनि एक प्रकारले भाग्यमानी नै रहेछु, किनकि गीत रेकर्ड गरियो, धेरै ठाउँ गइयो, धेरै ठाउँमा चारियो, कहाँ जाने के गर्ने कता दिने केही भएन। त्यो पुतली सडक त कति हिँड्यो हिँड्यो त्यो पुतली सडकको बाटो त है, जोगी भेट्यो भने पनि यसो हात हेराउनु मन लाग्ने, के छ हो भाग्यमा यसो हेर्दै न टाइपको होइन। एउटा जोगीले त मलाई बोलाएर भने पनि हो है, यहाँ आउनुहोस् त। अनि अब त्यति धेरै विश्वास चाहिँ गर्दैन थिएँ म होइन, त्यही सिडी बोकेर हिँडिरहेको थिएँ म। अनि यसो हेरेर अँ तपाईँको अब सब राम्रो छ, सब राम्रो हुन्छ भने दङ्ग पर्ने होइन, मैले सोचे जस्तो हुन्छ हुन्छ भन्ने त्यस्तो खालको हुन्थ्यो। र संजोगवश भाग्यवश मैले त्यतिखेर केही दाईहरू चाहिँ इन्डस्ट्रीमा पाएँ जसले मलाई हृदयदेखि नै सपोर्ट गरिदिनु भयो। त्यो एउटा सिडीमा भएको गीत चाहिँ कसरी बजाउने के बजाउने भन्ने विषयमा पहिला मैले नरेश भट्टराई दाईलाई भेटेँ। नरेश भट्टराई दाईले चाहिँ मेरो त्यो हालत देखेर तेरो गीत चाहिँ म झुरै रहेछ भने नि एकचोटि चाहिँ बजाइदिन्छु, दुईचोटि चाहिँ बजाइदिन्छु भनेर भन्नुभयो।
बजाइदिन्छु।
उहाँले लगेर त्यो रेडियोमा बजाइदिनु भयो। त्यसै गरी त्यसपछि दिनेश टिसी दाईसँग भेट भयो। दिनेश टिसी दाईले फेरि पछि गएर मलाई पञ्चामृत भन्ने एल्बम नै कन्सिभ गराइदिनु भयो होइन, नयाँ एल्बम नै त्यो जन्मियो त्यसरी। त्यसपछि बिचमा हाम्रो राजश्रेष्ठ दाईहरू थुप्रै, सुशील राउतजीहरू सबै धेरैले मलाई सहयोग गर्नुभयो।
अनि यो चाहिँ अब भन्दा सजिलो छ कि यो उपदेश त्यही मान्छेले मात्रै दिन्छ अरे होइन, जो एउटा थिर भइसकेको छ कि तपाईँहरू दुवैजना एउटा सङ्घर्षबाट सफलतामा पुगिसक्नु भएको छ अब होइन। अनि तपाईँहरूले अभिव्यक्त गरिरहनु भएको छ, तपाईँहरूले दुवैजनाले हिजोको आफ्नो सङ्घर्षका दिन पनि फर्केर हेर्नुभयो, त्यो दिन पनि तपाईँहरूलाई थुमथुम्याउने केही हुन्छ हुन्छ भन्ने मान्छे तपाईँहरूभन्दा अलिकति सक्सेस भएका मान्छेहरू नै थिए होलान्। अनि धनीले नै गरिबलाई हो रे कि पैसाले केही हुँदैन, जे छ त्यसमा खुसी हो, कमाउने भनेको बिस्तारै हो भनेर धन भएका मान्छेले मात्रै सुनाउँछ अरे होइन।
होइन, यस्तो बिचमा मैले अघि कुरा अलिकति त्यहाँ स्किप भयो कुरा है, बिचमा मैले भने नि त, मैले त सर्टकटमा भनेको छु नि त त्यो कुरा, त्यो भित्र भएको कथा व्यथा सबै सुनाइदिएँ भने नि होइन। ल कुनै बेलामा, ल एउटा मात्रै भनिदिन्छु म, यही सङ्घर्षको सिलसिलामा कुनै बेलामा म ठमेलबाट लोकन्थली जाँदाखेरि के अरे त्यो जडीबुटीको त्यो अहिलेको जुन पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पमा राति चाहिँ बेहोस भएर लडेर पुसको महिनामा 12 बजीसम्म म त्यहाँ बसेको छु। त्यो कुरा मैले सुनाइदिउँ। त्यसकारण मैले भन्न खोजेको के हो भन्दाखेरि सम्हालिनु पर्ने ठाउँमा सम्हालिनु पर्यो। अनि त्यसै कारणले त भनिन्छ मेहनत चाहियो, परिश्रम चाहियो, धैर्यता चाहियो, सहन सक्नु पर्यो। ती कुराहरू त मैले स्किप गरे भएर पो सजिलो देखियो त, त्यसरी नभन्ने हुन होइन, धेरै कुरा छन् त्यहाँभित्र।
होइन त्यही त, तर यो भन्न सजिलो पनि त्यही भएर हो नि त, किनभने हामी यहाँ जो कोही बसिरहेका छौँ आज यो स्टुडियोभरिमा हामी आफ्नो आफ्नो हिसाबले सङ्घर्ष गरेर आफ्नो आफ्नो ठाउँ बनाउने कोसिस गरिरहेका व्यक्तिहरू हौँ होइन। अनि त्यो ठाउँ बनाउनको लागि मान्छेहरूले बाहिर देख्दा ढक्क, अहिले बाहिर देख्दाखेरि टिका सानुको त्यो इमेज देखिरहेका छन् जुन अहिलेको इमेज छ होइन। तर त्यो आइपुग्नको लागि कति मेहनत गरिन् भन्ने यो समाजले हेर्दैन अहिले जस्तो लाग्छ कि मलाई होइन। जे देखाइएको छ त्यो मात्रै देख्छ। हिजोको अभाव आज पनि तपाईँको बुवा आमा गाउँमै बसेर तपाईँलाई नै कुरिरहनु भएको छ जस्तो लाग्छ मलाई। तपाईँले जीवनमा सङ्घर्ष गर्दाखेरि तपाईँ नेपालमै सङ्घर्ष गरिरहनु भएको छ, इन्डस्ट्रीमा तपाईँलाई साथ दिने I think तपाईँको दाइ अहिले विदेशमा हुनुहुन्छ, मानसिंह दाई होइन। तपाईँका सङ्घर्षका बेलाका हातहरू बरु अहिले छुट्टिँदैछन् होला, तर तपाईँ यहीँ सङ्घर्ष गरिरहनु भएको छ होइन। हाम्रो इन्डस्ट्रीले हेर्ने दृष्टिकोण कस्तो छ?
अब त्यो त कतिपय ठाउँमा आफूले सोचेभन्दा फरक पनि हुन्छ है, राम्रो फरक पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ नराम्रो फरक पनि हुन्छ। अब पहिला पहिला छोरी मान्छे भएर गीत गाउने नाच्ने भन्ने कुरा त भइ नै हाल्यो। अहिले चाहिँ अब त्यो कुराहरू अलि के भन्छ, छोरा र छोरी मान्छे लगभग बराबर हुन् भन्ने सुनिन्छ सबैको मुखबाट। तर पहिला बरु पहिला पहिला चाहिँ घरबाटै पनि अलि सपोर्ट नभएको होइन। बुवाले पनि मेरो एकचोटि चाहिँ किताब ड्रेस जलाइदिन्छु तेरो, अब म किन त गीत गाउन हिँडिरहन्छेस् होइन, गीत गाउने भए अब गीतै गा, तैँले अब पढ्न पर्दैन भनेर मलाई कस्तो गाली गरेर झन्नै जलाइदिन लाग्नु भएको थियो क्या। अनि तिनी त्यो बेलाबाट अब अहिले मेरो बुवाले के भन्नुहुन्छ भने, अस्ति भर्खरै साग बेच्न गएको रे होइन। अब मैले बुवालाई भन्छु क्या, बुवा अब दुःख नगर्नुहोस्, जति पर्छ म छु, म बेहोर्छु होइन। अब जति गर्नु थियो गरिसक्नुभयो। हामी चार बहिनी छोरी हो, चार बहिनी छोरीलाई कसरी हुर्काउनु भयो, बढाउनु भयो। अब हामी एउटै कुरा बार बार भनिरहँदा तितो पनि हुनसक्छ, तर म चाहिँ वास्तवमै भन्यो भने जिरो लेभलबाटै आफूलाई र आफ्नो परिवारलाई थोरै भए पनि स्थापित गर्दै गरेको मान्छे हुँ।
सँगसँगै हुर्काउँदै हुनुहुन्छ।
मेरो आमा 11 वर्ष विदेश बस्नुभयो हामी सानो हुँदाखेरि। अनि मेरो बुवा हिजो अस्ति अनि आजभोलि मैले त्यस्तो भन्दाखेरि बुवाले के भन्नुहुन्छ भने, होइन हातखुट्टा छन्जेल काम गर्नुपर्छ, हामी काम गरिरहेको मान्छे हो, काम गर्नुपर्छ, काम गरेर कोही पनि मर्दैन। म बसेर मलाई ज्यान लाग्ने, मेरो ज्यान मलाई एकदम मौलाउने काम गरेर घट्ने होइन, म काम गर्छु भन्नुहुन्छ। अनि ठिक छ त हुन्छ भन्छु कि म पनि, ठिकै पनि हो फेरि होइन, सकुन्जेल गर्नुपर्छ, ठिकै पनि हो। अनि साग लगेर बेच्न जानु पऱ्यो। अनि चोकमा एकजना जे होस् हाम्रो बुवाहरूकै उमेरको मान्छेले चाहिँ तपाईँ टिका सानुको बुवा होइन भनेर भन्नुभयो अरे। अनि हो हजुर हो भनेको। अनि पाउरोटी चिया स्या लिएर खुवाउनु पऱ्यो। अनि तपाईँ किन यसरी चिया अरे साग बेच्न बस्नु भएको, छोरीहरूले हेर्दैनन् र, छोरीहरूले यसो खर्च सर्च दिँदैनन् र भनेर भन्नुभयो अरे क्या। अनि त्यस पछाडि हाम्रो बुवाले दिन त दिन्छन्, नदिने होइन दिन्छन्, तर छोरीहरूको के खाइरहनु के लाइरहनु जस्तो लाग्छ, यसो दुई चार पैसा आफैले कमाएर खर्च गरौँ भन्ने लाग्छ, त्यही भएर आएको हो, घरमा पनि खेर जान्छ किन खेर फालु भनेर आएको हो भनेर भन्नुभयो अरे। अनि त्यो दिन चाहिँ धेरैजना मान्छेहरूले टिका सानुको बुवा होइन र भन्दै खासखुस गर्दै जाँदै गरेको, अनि अब अलि अनौठो रियाक्सन हुन्छ नि त्यस्तो भयो अरे क्या। अनि मलाई चाहिँ पहिला जस्तो नजरले हेरे पनि अहिले पनि यो क्षेत्र हाम्रो क्षेत्रलाई चाहिँ मान्छेहरूले अलि कस्तो कस्तो हेर्छन्, मलाई चाहिँ एकदम चित्त दुख्छ होइन। किनभने काम जेसुकै होस् जस्तोसुकै होस् इमान्दार भएर गऱ्यो भने त्यो जस्तो ठुलो कुरा केही पनि छैन। अझ गलत गर्ने मान्छेहरू यो पेसामा मात्रै छैनन् नि त, हरेक पेसामा हामीले रेडियोमा, टेलिभिजनमा, अझ युट्युबमा आजभोलि दिनदिनै हरेक काण्डहरू हेरिरहन्छौँ होइन। अब शिक्षा पेसामा होस् अथवा वकिल पेसामा होस्, चाहे नेताज्यूहरू होस्, संसारका धेरै इज्जतदार मान्छेहरूले पनि त गलत गरिरहेका हुन्छन्। तर साङ्गीतिक क्षेत्रलाई मात्रै मान्छेले किन हलुको बनाउँछ त भन्दाखेरि सङ्गीत क्षेत्रको मान्छेहरूमा सबैको नजर हुन्छ क्या, सबैको नजर हुन्छ। पेसा शिक्षकले गल्ती गर्यो भने लगभग शिक्षकहरूलाई मात्रै थाहा हुन्छ, अनि नेताले गलत गर्नुभयो भने राजनीतिमा मात्रै अलिक बढी थाहा हुन्छ, तर कलाकारले गलत गर्यो भने सबैको ध्यान त्यतै हुन्छ। भनेको हाम्रो कलाकारिता क्षेत्रमा जति पनि छौँ हामी चाहिँ एकदमै सचेत भएर अगाडि बढ्नुपर्छ र हाम्रो क्षेत्रलाई मान्छेले जसरी तौलेर बोल्छन् त्यो तौलिनै नसक्ने गरी ओजनदार बनाइदिनुपर्छ भन्ने लाग्छ मलाई।
यो त टिका सानुजीको यहाँसम्मको यात्राको कुरा भयो होइन। मैले तपाईँलाई किन टिका सानुसँगै आज धेरै कुरा गरिराखेको छु भने पहिलो पटक भएर हो। राजन दाईसँग धेरै पटक धेरै अनुभव र अनुभूतिहरू सुनिसकेको छु, मेरो च्यानलबाट हेर्ने दर्शकहरूले पनि सुनिसक्नु भएको छ, तर टिका सानुलाई पहिलो पटक सुन्दै र हेर्दै हुनुहुन्छ। त्यही भएर चाहिँ मैले अलिक ज्यादा तपाईँमा फोकस गरेँ। अलिक लामो बोल्नु पऱ्यो भने माफ गरिदिनु होला टिकाजी त्यसको लागि होइन। यो मलाई त अलि अगाडि फर्किन मन लाग्यो, धेरै सिरियस गफ गरियो जस्तो लाग्यो। यो वार्ता गर्दा सुन्नु भएको छ टिकाजीले गीत?
दाइको
याद छ?
लोकदोहोरी भएर सुनेको छु, तर ठ्याक्कै अहिले चाहिँ गाउन नलाउनु होला, दाइको अगाडि बिगाऱ्यो भने फेरि एकदम मलाई नराम्रो लाग्छ। म अर्को अन्तर्वार्तामा एकदम
अर्को दाइको कुन चाहिँ गीत याद छ हजुरलाई? अहिले मैले दाइको गीत भन्यो भने
अबि दाइसँग मेरै गीत थाहा
यो त म गाउन लगाइहाल्छु पछाडि होइन, जुन रिलिज भइसकेको छ टिका सानुको च्यानलमा।
दाइका 101 गीतहरू याद छ मलाई। चेप्टे चेप्टे पेरुङ्गो भन्नेदेखि लिएर सबै याद छ, तर
गाउन सक्ने कुन छ अहिले?
गाउन सक्ने मेरै गाउँछ है अहिले एकछिन।
मौका यही हो होइन, आफ्नै प्रमोसन गर्ने।
दाइसँगको मेरै गीत गाउँ।
ल त्यही गीत सुनौ अनि त्यो गीतको प्रसङ्गमा कुरा गरौँ अनि अरू जोडौँला नि त।
हुन्छ, हाम्रो अबको गीत हुन्छ।
उकाली चढेको ओह्राली झरेको, एउटै गीतमा सँगसँगै टिकटक गरेको।
उकाली चढेको ओह्राली झरेको, एउटै गीतमा सँगै बसी टिकटक गरेको।
तिमीले भन्दा सम्झिने मैले होला नि, अब हाम्रो यस्तै भेट कहिले होला नि।
तिमीले भन्दा
सम्झिने मैले होला नि,
अब हाम्रो
यस्तै भेट कहिले होला नि।
अब राजन दाइले त भेटिसक्नुभयो, तपाईँले यसो भन्दै गाउनुहुन्छ कि सुन्ने मान्छे कोही छन् कि छैन?
अर्को एक लाइन पनि सुनाउनु भयो यो मौकामा।
Please please please.
मलाई एकदम मन परेको लाइन छ। तिमी र म पिरतीमा फुलेको फलेको, गाउँघरमा कता कति हल्ला चलेको।
तिमी र म पिरतीमा फुलेको फलेको, गाउँघरमा कता कति हल्ला चलेको।
तिमीले भन्दा सम्झिने मैले होला नि, अब हाम्रो यस्तै भेट कहिले होला नि। तिमीले भन्दा सम्झिने मैले होला नि, अब हाम्रो यस्तै भेट कहिले होला नि।
अब सोधौँ, अब फेरि
अब सोधौँ।
बिचबिचमा अरू पनि गाउन लगाउनु है,
यही गीत मात्रै गाइरहने हो?
गीत हो कि
यही मात्रै गाइरहने हो कि तर कुनै नगाउने?
पुरै यही मात्रै गाइदियो भने पनि गाइदिन्छ।
अब दाइको त मिलेन, दाइलाई त अब भइ नै सक्यो संसारबाट दाइको त्यो उन्मुक्ति पाइसक्नुभयो दाइले त्यो प्रश्नबाट होइन।
भयो र दाइ संसार सकेर।
यसको थुप्रै छ। अब
यसो गाउँघर होइन, अब तपाईँहरूको भिडियो नै शिक्षक शिक्षिकाको प्रेम देखाइएको छ, माया देखाइएको छ, अब धेरै अरू ह्युमर छ। बिचरा राजन दाइले जीवनमा यति मेहनत पछाडि म्युजिक भिडियो गरिरहनु भएको छ, बिचरा उठबसै गर्नु पर्यो होइन, त्यतिसम्मै माग्नुपर्ने स्थिति आयो।
माफी नै त्यो न मेरो डाइरेक्टर साहबलाई चाहिँ मैले अहिले त्यो दिन अझ कुखुरा बन्ने, कुखुरा बन्न सक्छु त म अहिले आएर।
अनि मैले आफू म कुखुरा सुखुरा बन्दिनँ होइन, त्यो गाह्रो छ नि त, यस्तो गरेर निहुरेर कुखुरा बन्नुपर्छ, सकिन्छ त। अनि त्यसपछि बरु उठबसै गर्छु भने त्यो उठबस त्यो अनुसारको भएको छ, जे होस् रमाइलो।
जे होस्, तर यो सृजना हो नि त, सृजनालाई भिडियोमा कृत मात्रै गरिएको। जुन प्रकारका यी प्रेमिल संवादहरू गीतमा छन् नि, सुनाउने मान्छे कोही छन् रियल लाइफमा पनि कि छैनन्?
त्यस्तो चाहिँ छैन सर होइन। मलाई खास अन्तर्वार्ता दिने बेला यति चाहिँ नआइदियो हुन्थ्यो भगवान्, यो प्रसङ्गै नउठ्यो हुन्थ्यो भनेर मैले मनैबाट घरैबाट भगवान्लाई सम्झिँदै आएको हुन्छु। अब यस्तो छ कि अब अहिले म अहिले बिहे गर्दिनँ भने पनि दर्शकहरूले गाली गर्नुहुन्छ, अब अहिले भन्ने किन, अब उमेर ढल्किन लागिसक्यो होइन, कि त्यो दाङतिरको मान्छेले बिहा नै नगर्ने हो, कतिपयले कोमल ओली जस्तै हुने हो कि होइन, अब कोमल ओली दिदीको बाटो पछाएको हो कि भनेर कमेन्ट गर्नुहुन्छ।
किन?
अनि अब केही समयमा गर्छु भनौँ भने फेरि त्यहाँ आजभन्दा 2 महिनाको इन्टरभ्यूमा पनि यही भन्नुभएको थियो, खै त भनेर आउँछ होइन। त्यही भएर उत्तर कसरी दिने भनेर मलाई एकदम गाह्रो हुन्छ।
गाह्रो छ।
म चाहिँ यति मात्रै भन्छु, जन्म मृत्यु र विवाह भनेको माथिबाटै ईश्वरले तय गरेको कुराहरू हुन् होइन। यो हुन्छ नै, नहुने भन्ने कुरो नै छैन। कतिखेर कहाँ हुन्छ भन्ने चाहिँ थाहा छैन र मलाई पनि थाहा छैन। मलाई थाहा भएको दिन म हजुरलाई पनि भन्छु र दर्शकहरूलाई पनि भन्छु। अहिले तत्काललाई चाहिँ मेरा दुःख सुखका कुराहरू सुनाउने मेरो आमा बाहेक लगभग हुनुहुन्न कोही, दिदीबहिनी बाहेक।
जन्म मृत्यु र विवाह तय छ अरे, प्रेम त भगवान्ले तय गरिदिएको छैन होला नि त होइन?
त्यो चाहिँ छैन हजुर,
त्यो जुन डेफिनेट परिभाषाको प्रेम हामीले समाजमा छुट्याइदिएका छौँ नि, त्यो कति आवश्यक छ जस्तो लाग्छ जीवनमा, र त्यसको अनुभूति अहिलेसम्म गरिन भन्नुभयो भने चाहिँ लाजै नै हुन्छ अब होइन?
लाजै हुन्छ।
गरिन भन्नुभयो भने चाहिँ होइन, अब कोमल दिदीकै उमेरसम्म पनि नकुराउँ होइन, दिदी नमस्कार होइन, त्यहाँसम्म पनि नकुराउँ, तर दाङ्गेलीहरूले अलिक ढिला ढिलै बिहे गर्छन् भन्ने पनि छ होइन, होइन त्यो पनि।
हजुर हो, त्यो लेख्नु भएको हुन्छ धेरैले। हजुर,
तर त्यो डेफिनेट छुट्याइदिएको परिभाषाको प्रेम हुन कति आवश्यक छ जस्तो लाग्छ, र टीका सानुको जीवनमा त्यो अनुभूति कस्तो छ?
मलाई चाहिँ यस्तो लाग्छ, अब कोही हुनु र नहुनुमा त अवश्य पनि फरक छ होइन। कहिलेकाहीँ चित्त दुखेको बेलामा मलाई आज यस्तो भएको छ भन्न पाउनु र अब आफै भित्रै गुम्सिरहनुमा धेरै फरक छ। प्रेमका परिभाषाहरू धेरै छन्, प्रेम एकदमै ओजनदार लाग्छ मलाई होइन। अब अहिलेलाई चाहिँ म के भन्छु भने लाज भए पनि होस्, मेरो अहिलेसम्म कसैसँग प्रेम छैन होइन। मलाई किन पनि त्यस्तो भएन भन्दाखेरि खास गरेर म पारिवारिक परिस्थितिले नै धेरै थिचोमिचोमा परेँ कि अब रमाउने बेलामा कमाउनु पर्दाखेरि के भयो होला हजुरहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। स्कुलमा पढ्ने बेलामा थोरै थोरै कतिपय कस्तो भने मेरो नेचरले पनि के मलाई स्कुलदेखि नै मलाई अलिअलि याद आउँछ होइन। सानसानो चुलबुले उमेरमा पनि केटा मान्छेहरूले त्यति अरू मेरा साथीहरूलाई जसरी जिस्काउने बोल्ने, उस्तै परे कपाल तानिहाल्ने, उस्तै परे अब मेड्रीको छेउ समातेर तानिहाल्ने होइन अरू साथीहरूलाई, तर मेरो छेउमा म सबैलाई एकदम सम्झिन्छु, यहाँबाट रेस्पेक्ट गर्छु होइन। उहाँहरूले मलाई साँच्चै रेस्पेक्ट गर्नुहुन्थ्यो क्या, म आएँ भने बाटै छोडिहाल्ने होइन। त्यो स्कुलको
रेस्पेक्ट गर्नुहुन्थ्यो कि डराउनुहुन्थ्यो तपाईँसँग?
डराएको होइन, उहाँहरूलाई चाहिँ मेरो स्वभावले उहाँहरू एकदम नम्र हुनुहुन्थ्यो कि मसँग, त्यस्तो जिस्केर छिल्लिएर मात्तिएर कहिले पनि बोल्नु भएन। अब पछि पछि झन् म आफ्नो तरिकाले सङ्घर्षमा दौडिरहेँ, कतै फर्केर हेर्ने कुरो पनि भएन, कतै अगाडि गएकालाई पर्ख्यौ न मसँग एकछिन बोलिदेऊ भन्ने कुरा पनि भएन। त्यही भएर मेरो सङ्घर्ष र मेरो पारिवारिक परिस्थिति तिनी सबै कुराहरूले गर्दाखेरि मलाई अहिलेसम्म एकदमै ठिक छु म। अब भोलिका दिनहरूमा कहाँ के हुन्छ भन्ने त मलाई पनि थाहा छैन।
अब तपाईँले क्षमा माग्नुभयो भने लाजै होस् भनेर स्वीकार्नुभयो, म पनि दर्शकसँग क्षमा माग्छु, यो प्रश्न सोद्धा गाली गर्न सक्नुहुन्छ मलाई होइन, होइन यो प्रश्न सोद्धा मलाई दर्शकहरूले गाली गर्न सक्नुहुन्छ।
फेरि
टीका सानुलाई कस्ता पुरुषहरूले आकर्षित गर्छन्?
ओहो नि, अब बर्बाद हुने भयो यहाँ। मलाई त खास गरी मान्छे होइन, मान्छेको स्वरूप मात्रै होइन, मान्छेभित्र मानवता हुनुपर्छ। त्यो चाहे खुट्टै नभएको होस्, चाहे आँखै नभएको होस्, चाहे त्यो शारीरिक हिसाबले जस्तो सुकै विक्षिप्त भए पनि मलाई त्यो मान्छे राम्रो लाग्छ। पुरुष मात्रै होइन, महिला पनि, जो पनि। ऊभित्र चाहिँ सामाजिक सेवाको एउटा भावना हुनुपर्छ। आफ्नो छेउछाउमा भएकाले खाए कि खाएनन्, लाए कि लाएनन् भन्ने चासो र चिन्ता मान्छेमा हुनुपर्छ। आफ्नै लागि त संसारमा किरा काँटी चराचुरुङ्गी पशु पन्छीहरू पनि बाँच्छन् नि त, आफ्नो र आफ्ना छोराछोरीको लागि त सबै पशु पनि बाँच्छन्, तर आफ्नो परिवारभन्दा बाहेकको परिवारलाई पनि सिमल्न सक्ने हैन, उनीहरूलाई पनि परेको बेलामा हेरिदिन सक्ने मानव भयो भने त्यस्तो पुरुषलाई म एकदमै मन पराउँछु। र अर्को कुरा, मलाई चाहिँ केटा मान्छेहरूले हातमा होस् अथवा कसै कसैले यहाँ कसैले घाँटीमा आमा अथवा मम लेखेको देख्दाखेरि पनि मलाई छुट्टै प्रेम लाग्छ है, यो मान्छे राम्रो रहेछ, आमालाई माया गर्दो रहेछ भन्ने लाग्छ। छैन क्या हो?
बरे बरे बेलुका
मेरो अलि यहाँ मनमा हुनुहुन्छ आमा, होइन?
फेरि यो हेरेर
सबले टाटो खोप्न जानु होला आमाको।
कतिपयले फेरि यस्तो भन्नुहोला, ट्याटु नखोपेर हामीले माया नगर्ने होइन भन्नुहोला, तर माया ठ्याक्क केही केही कुराहरू चाहिँ देख्न बित्तिकै आकर्षित हुने कुराहरू हुन्छन् के। मलाई थाहा छैन अब ट्याटु खोप्ने मान्छेहरूले पनि के थाहा आमालाई बेसरी गाली पो गर्नुहुन्छ कि बेवास्ता पो गर्नुहुन्छ कि, त्यो मलाई थाहा छैन, तर एटलिस्ट उसको मनमा आमाको लागि माया रहेछ र त उसले त्यो खोपुन्जेल सहेर खोप्यो नि त, होइन?
भोलिबाट ट्याटु आर्टिस्टकोमा भेट लाग्ने भयो आमाको ट्याटु खोप्नलाई।
त्यस्तो पनि होइन, तर त्यो चाहिँ मलाई राम्रो लाग्छ भनेको।
मदनलाई टेन्सन भयो।
म अब यहाँबाट यो हामीले अन्तर्वार्ता सक्ने बित्तिकै मेरो अर्को एक ठाउँमा जानुपर्ने छ, त्यहाँ जाउँ कि ट्याटु खोप्न जाउँ भन्ने कन्फ्युजन भयो।
हो कस्तो
अब राजन दाइले त प्रश्नै गलत हुन्छ यो, तर पनि आकर्षण त हुन्छ नि त, विवाहितहरू पनि त आकर्षित हुन सक्छन् होला नि त यो समाजमा, होइन? त्यो अधिकार त छ होला नि त, होइन? कस्ता महिलाहरूले आकर्षित गर्छन् राजन दाईलाई?
स्वाभाविक रूपमा अघि बहिनीले भनेको जस्तै होइन, एउटा सामाजिक चेतना भएको होइन, सामाजिक एउटा सेवाको भाव भएको, केही गरौँ भन्ने उद्देश्य भएको र दायित्व निर्वाह गर्न सक्ने, सबैप्रति एक किसिमको प्रेम भाव बोकेको मान्छे के मलाई पनि मनपर्ने त्यही नै हो।
अब यहाँ यो आज हाम्रो स्टुडियोभित्र जति बसेका छौँ बहुमतको हिसाबले हामी अविवाहित रहेछौँ, होइन? विवाहितहरू दुईजना मात्रै हुनुहुन्छ यहाँ। एकजनाको अनुभव सुने मैले, उहाँको अनुभवले खासै बिहे गर्नु जस्तो लाग्दैन यो जिन्दगीमा, होइन? राजन दाईको अनुभवले के भन्छ, विवाह कति महत्त्वपूर्ण छ?
विवाह त महत्त्वपूर्ण डेफिनेटली छ होइन, र त्यो फेरि आफूमा पनि भर पर्छ है। त्यो कस्तो हो भने मैले महत्त्वपूर्ण भनिदिँदैमा म सबैलाई महत्त्वपूर्ण लाग्नुपर्छ भन्ने छैन नि त, होइन?
बिहे गर्नु
जस्तो अघि टिका बहिनीले भनिसक्नुभयो होइन, सबै कुरा तय भएको हुन्छ अलरेडी, र जहाँसम्म लाग्छ आफ्नो इच्छामा डिपेन्ड गर्छ कि त्यो।
यो तय भएको डिसिजनले अहिलेसम्म जति वर्ष बिताउनु भयो, कति वर्ष खुसी हुनुहुन्छ, कति वर्ष दुखी, यसो हिसाब गर्दाखेरि
त्यो त्यस्तो त दुखी खुसी भन्ने चिज त यसमा हुँदै हुँदैन नि। तय भएको त त्यो त बेहोर्दै जाने हो, सकियो त्यो, तय भएपछि सकियो त्यो होइन।
खासै उपलब्धिमूलक छ जस्तो लागेन दाइको पनि।
किन हुँदैन उपलब्धिमूलक? उपलब्धि भनेको के हो त? फाइदै फाइदा मात्रै जिन्दगी होइन नि त,
होइन, घाटा पनि हो।
अब बेफाइदै हुन्छ भने त किन गर्ने विवाह, यसै बस्ने नि,
होइन? सिक्न पाइन्छ नि त कतिपय कुराहरू त।
सिक्नको लागि बिहे गर्ने।
ल, यो संसार भनेकै सिक्ने सिकाउने होइन, यो त सत्य हो नि त होइन। ल, अब
अब त्यसै परिभाषा पनि बुझाउनु त अनुभवीहरूबाट नै, प्रेम के हो दाइ?
प्रेम त यो संसारको एउटा अलौकिक चिज भइहाल्यो नि होइन। प्रेम भनेको त अब के भन्ने हो, एक्ज्याक्ट कस्तो चिजलाई प्रेम भन्ने? अब हरेक ठाउँमा प्रेम हुन्छ। प्रेम भनेको एउटा निस्वार्थ भावना हो।
यो विवाह नगरेका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण कस्तो छ जस्तो लाग्छ?
त्यो मलाई होला पक्कै। अब समाजको दृष्टिकोणसँग आफूलाई अल्मलायो भने, बल्झायो भने, अल्झायो भने त जिन्दगी त्यहीँनिरै गुठीमुठी पर्छ होइन। मेरो चाहिँ मभन्दा पहिले मेरो साइली बहिनीले विवाह गरिसकेकी छ। अनि साइली बहिनी आमा विदेश भएकै बेलामा भागेर विवाह गरी, त्यो बेलामा मेरो छिमेकमा अहिले उहाँ हुनुहुन्न, आदरणीय बाजे स्वर्गीय भइसक्नु भएको छ। अनि उहाँ चाहिँ आएर मेरो आँगनीमा बसेर अब त तँलाई त लाज हुन्छ है, बहिनीले उछुनी होइन, बहिनीले पहिला बिहे गरी अब तँलाई गाह्रो हुन्छ भनेर यो त मैले भन्न मिल्ने भएर भने, अब नमिल्ने कतिपय कुराहरू पनि गर्नुभएको थियो। त्यतिखेर चाहिँ मैले सायद उहाँको कुरालाई ओहो हो क्या हो भनेर म पनि फाङ हालिहालेको भए होइन, अहिले अब दुई चारवटा बच्चा हुन्थ्यो होला, अब आफ्नै घरका धुनी मुनि रुनी होइन, अब माइतीमा त्यस्तै अलपत्र होइन, अब कोही कमाउने छैन नि त, हाम्रो त दाजुभाइ हुनुहुन्न, अनि सबै हाम्रै अभिभारामा छ। बुवा आमा पनि लगभग आमाभन्दा अझ बुवा धेरै रोगी हुनुहुन्छ, कान सुन्नुहुन्न, अनि गानो के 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 पेटको समस्या भइरहन्छ बेला बेला। मेरो त पारिवारिक कुरा सम्झ्यो भने त भर्खरै पागलै भएर हिँड्ने जस्तो हुन्छ। मैले कतिपय कुराहरू मेरो आफ्नै फेसबुकबाट पनि बेला बेला सेयर गरेर आउँछु। अनि त्यही भएर मैले समाजका कुराहरूमा चाहिने कुरामा प्रवाह गर्छु, म एकदमै सोध्छु, एकदमै बुझ्ने प्रयास गर्छु, यो कुरा चाहिँ आत्मसात गर्नुपर्छ भन्छु। तर जे मलाई यो चाहिँ बेकार हो भन्ने लाग्छ त्यो चाहिँ म सुनेर पनि नसुने जस्तो होइन, भर्खरै मनमा लिएर पनि कति छिटो छानेर त्यसबाट चाहिने कुरा राखेर नचाहिनेलाई फ्यालेर म अगाडि हिँडिहाल्छु, अगाडि बढिहाल्छु। समाजले हेर्ने दृष्टिकोण एक हिसाबले भन्यो भने लगभग 25 वर्ष कटिसकेपछि छोरा मान्छेलाई भन्दा अझ छोरी मान्छेलाई चाहिँ अब यो चाहिँ अब यसको बिहा हुन्न, अब यसलाई कसैले लाँदैन टाइपको हुन्छ। मैले
तर ती दृष्टिकोणहरू अब बिस्तारै बदलिँदैछन् र बदलिन आवश्यक पनि छ, किनभने पुरुष र महिला जो पनि स्वावलम्बी हुन पाउँछ।
आवश्यक पनि
हाम्रो समाजमा त अझ श्रीमती कमाउने श्रीमान नकमाउने भयो भने त झन् त्यो परिवारलाई सुख शान्तिको हिसाबले बस्न दिँदैन यो समाजले। तर बुझ्न के आवश्यक छ भने संसारका विकसित देशहरू हुन् अथवा धनीमानी मानिएका परिवारहरू नै हुन्, पुरुष र महिलाले बराबरी काम गरेर र कमाएर नै ती परिवारहरू र ती देशहरू विकसित भएका छन् जस्तो लाग्छ। हामी पनि त्यो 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 माहौलतिर बिस्तारै ढल्किँदैछौँ। समाज हो, समाज परिवर्तन हुन समय लाग्छ, बिस्तारै हुँदै जान्छ होला भन्ने आशा र अपेक्षा गरौँ, होइन दाइ?
एकदम एकदम पर्फेक्ट
गकिलै दिएँ मैले यत्तिको,
होइन, एकदम सत्य कुरा हो, गफ होइन, त्यो सत्य कुरा, गफमै भए पनि सत्य कुरा आएको छ।
सत्य हो।
होइन? अब अर्को चाहिँ टिकाजीलाई धेरै चाहिँ लाइभ दोहोरी सुन्ने दर्शकहरूले प्रेम दिनुभयो, रुचाउनु भयो र नेपालमा प्रत्यक्ष दोहोरीमा अहिले त सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू भए, आफ्ना आफ्ना युट्युब च्यानलहरूमा स्रष्टा सर्जकहरूले लाइभ दोहोरी गाएर आफ्ना सृजना र आफ्ना क्षमताहरू प्रस्तुत गरिरहनु भएको छ। भलै अब ती लाइभ दोहोरीहरू के कस्ता छन् भन्ने कुराहरू पछिल्लो समय तपाईँहरूले पनि सुनिरहनु भएको छ, देखिरहनु भएको छ र पछिल्लो समय त दोहोरी प्रतिष्ठान छ, उसले आफ्ना आफ्ना हिसाबले निर्णयहरू पनि लिइ नै राखेको छ। यो प्लेटफर्म आउनुभन्दा अगाडि धेरैको लागि प्लेटफर्म थियो इन्द्रेणी, तपाईँलाई पनि धेरैजनाले त्यहाँबाट प्रेम दिनुभयो होइन? तर त्यस पछाडि इन्द्रेणीलाई लिएर जुन प्रकारका बहस तपाईँ कृष्णजीलाई पनि लिएर भयो होला, आखिर यहाँहरू दुवैजनाका कुराहरू थिए, जुन भयो नि त्यो एउटा फेजमा, जुन एउटा फेज घट्यो यहाँको इन्द्रेणी कृष्णजी र यहाँ बिचमा भएर, त्यो के थियो, के भयो, के भन्न खोजेको थियो, के बनाइयो, के थियो त्यो माहौल?
अब त्यो कुरामा म चाहिँ खास बोल्नै चाहँदैन थिएँ होइन, सोधिहाल्नुभयो, अब सोधेपछि उत्तर त दिनु पर्यो, प्रश्नलाई त्यत्तिकै छाड्नु पनि भएन। त्यो चाहिँ एउटा एकदमै नराम्रो घटना नै भनौँ न अब होइन। के थियो भने म सबभन्दा पहिला आदरणीय कृष्ण कँडेल दाईलाई यहाँबाट नमस्कार भन्न चाहन्छु, धेरै सम्मान छ। अनि त्यतिखेर पनि मेरो बहिनी बिरामी थियो होइन, मेरो बहिनी बिरामी थियो। बिरामी बहिनीलाई म कहिले के अरे इन्डियाको अपोलो अस्पतालमा, कहिले नेपालको मेडिसिटीमा, त्यो टाइममा चाहिँ मेरो बहिनीलाई अलिक बेसी नै भएको थियो कि एकदम धेरै नै बिरामी थिए। ऊ न्युरो सम्बन्धी नसाको न्युरो सम्बन्धी त्यो के अरे दीर्घ रोग भनेर भन्नुभएको छ डक्टरले, कहिल्यै सन्चो नहुने, अहिले जति छ त्यसलाई चाहिँ रोक्ने, बढी आउन नदिने, तर त्यसलाई चट्टै पार्न नसकिने भन्नुभएको छ। त्यो रोगले त्यसलाई त्यो बेलामा एकदमै ग्रसित बनाएको थियो र म रेगुलर काममा जान पाइरहेको थिएन क्या। 2-4 दिन भएको थियो। म चाहिँ अब परिवारभन्दा ठुलो त अरू के छ र होइन, सबभन्दा पहिला आफू आफ्नो परिवार अनि बल्ल पो अरू काम हरेक कुराहरू हुन्छ। म 2-4 दिनसम्म जान पाएको थिएन। अनि नगएपछि 2-4 दिनपछि म अफिस गएको बेलामा दाईलाई अलिकति रिस उठेर रहेछ। अब रिस उठ्नु स्वाभाविकै पनि हो, किनभने त्यत्रो टिमलाई गाइड गर्दाखेरि अब एउटा होइन आफ्नै परिवारलाई त गाइड गर्न मुस्किल परिरहेको हुन्छ, एउटाले एउटा खोजिरहेको हुन्छ, अर्कोले अर्को बाटो खोजिरहेको हुन्छ भने त्यहाँ त हामी जिल्लौँ जिल्लाका मान्छेहरू समावेश थियौँ, अहिले पनि हुनुहुन्छ।
अनि त्यो हुँदाखेरि सबैलाई गाइड गर्दाखेरि गाह्रो त हुन्छ नै। म नगएको बेला रिस उठ्या बेलामा दाइले अलिअलि मलाई के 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 सुनाउनु भयो क्यामेरा अफ भएको बेलामा। अनि मलाई फेरि मनमा एकदम बिज्यो, एकदम पोल्यो के त्यो हुन लेखेको भएर।
बिज्यो।
अनि एकदम पोलेर मैले फेरि ठ्याक्कै क्यामेरामै अब गीत गाइसकेपछि दाइ हजुरले मलाई अघि यस्तो भन्नुभयो,
ए, तपाईँले त इन्द्रेणीमै भन्नुभयो हो?
हजुर इन्द्रेणीमै त हो नि कार्यक्रममै, अनि त्यही क्लिप त भाइरल भएको हो। अनि वास्तवमा खास यस्तो हो यस्तो होइन भनेर भनेको, त्यही कुरालाई लिएर एकदमै यो प्राविधिक वृद्धि होइन, यो प्रविधिका कुराहरू के अब विकास भएको एउटा फाइदा एकैछिनमा वारवारी संसारैभरि भयो र जसको कारणले मैले केही सिक्ने मौका पाएँ होइन, मैले सिक्ने मौका पाएँ र केही सिकेँ।
बोल्दा सम्हालिनु पर्ने भन्ने सिक्यो।
सम्हालिनु पर्ने भन्दा पनि कतिपय ठाउँमा चाहिँ एकदम सही कुरा गर्दा पनि गलत भइदो रहेछ होइन, आखिरीमा त्यहाँ भनेको केही पनि होइन एकदमै। अनि मलाई के लाग्यो भने म जता त्यसपछि जता जान्छु तपाईँले त एकदम सही कुरा गर्नुभएको थियो होइन, अनि कस्तो तपाईँलाई गाली आछ, सायद त्यो जसले भन्नुहुन्छ उहाँले पनि गाली गर्नुभएको थियो होला कि कमेन्टमा। मान्छेहरूको चाहिँ स्वभाव कस्तो भने देखिने एउटा र भोग्ने एउटा हुँदो रहेछ होइन। मैले त्यो कुराबाट धेरै कुराहरू सिक्ने मौका पाएँ र अहिले पनि धेरैजनाले इन्द्रेणीसँग सम्बन्ध बिग्रेको छ जस्तो गर्नुहुन्छ, तर म चाहिँ फेरि पछिल्लो समयको त्यो जुन अहिले भर्खरै हालचालैको कुराहरू बारेमा पनि धेरैले सोध्नुहुन्छ। म अब झन् म उहाँहरूको बारेमा केही बोल्नै चाहन्न, किनभने मेरो विषयको कुरा नै होइन। जति बेला बोल्न पर्थ्यो म जति बेला म त्यहाँबाट मैले काम छोडेँ, मैले आफ्नो व्यवस्था गरेँ होइन, आफूले नै कार्यक्रमहरू निर्माण गरेँ, त्यो बेलामा त म बोलिनँ भने अब झन् मलाई बोल्न केही जरुरी छैन। त्यही भएर म चाहिँ अहिले उहाँहरूको त्यो सबै कुराहरू मिली पनि सकेको छ, म केही भन्दिनँ। सबैजनाले आफ्नो ख्याल राखौँ, सबभन्दा मेन कुरा।
तर त्यो जुन तपाईँसँग त्यो बेला भयो त्यसले तपाईँलाई पनि अप्रत्यक्ष रूपमा फाइदा भयो जस्तो लाग्छ। तपाईँ त्यो टिमबाट आफ्नो एउटा टिम खडा गर्न सक्नुभयो, त्यो टिममा सायद तपाईँ मात्रै हुनुहुन्न होला, तपाईँ सँगसँगै अरूले त्यहाँ रोजगारीको अवसर पाइरहनु भएको छ। तपाईँ टेलिश्रृङ्खला निर्माण गर्नुहुन्छ, भिडियो निर्माण गर्नुहुन्छ, दोहोरी निर्माण गर्नुहुन्छ, लाइभ दोहोरी, त्यहाँ त एउटा फेरि अर्को ठुलो टिमको हेल्पले मात्रै त्यो हुन्छ नि त। अनि मलाई जहिले पनि के लाग्छ भने निश्चित ठाउँमा निश्चित समयसम्म सिक्ने हो, त्यस पछाडि अर्को ठाउँमा गएर झन् धेरै ग्रो हुने हो जस्तो लाग्छ। अनि
मलाई पनि त्यही लाग्छ। मलाई पनि के लाग्छ भने एउटा मानौ हाम्रो गाउँमा राजन दाई चाहिँ मुखिया हुनुभयो, म उहाँको हली भएँ, उहाँकोमा काम गर्दा गर्दा मैले केही पैसा कमाएर मैले खेत किनेर गर्न नपाउने होइन, म सधैँभरि उहाँकोमा जोतिरहनुपर्छ, उहाँकोमै खनिरहनुपर्छ, उहाँकोमै रोपिरहनुपर्छ होइन, उहाँकोमै म जे होस् म हली उहाँकोमा भइरहनुपर्छ भन्ने पनि होइन। मान्छेको जिन्दगी हो। आज अब नि जन्म दिने आफ्नो बाआमालाई त छोडेर हामी कर्म गर्न हिँडेका छौँ। सधैँभरि मान्छे एकै ठाउँमा अस्थिर त रहनै सक्दैन नि होइन। आज यहाँ छौँ, भोलि कहाँ हुन्छौँ, अब एकछिनपछि हजुर कहाँ हामी कहाँ, समय परिस्थिति सँगसँगै चल्नुपर्छ। हजुरले भने जस्तै हो, मैले त्यहाँबाट छोडिसकेपछि म त्यहाँ जागिर गर्थेँ, त्यहाँबाट निस्केर मैले अरूलाई जागिर दिएँ, त्यही नै मलाई चाहिँ एकदमै ठुलो
त्यस्तो सबै त्यही नै हो जस्तो लाग्छ। हामी यहाँ सबैजना जो जो बसिरहेका छौँ कुनै फेजमा कहीँ न कहीँ कसैकोमा जागिर खान्थ्यौँ होला, अहिले कसैले जागिर दिन्छौँ होला, भोलि फेरि त्यो बदलिएर आफू फेरि अर्को ठाउँमा जागिर खान जानु पर्ने अवस्था पनि आउन सक्छ होइन।
जान पनि सक्छौँ
त्यही भएर यो चक्र हो जस्तो लाग्छ मलाई। र अघि सामाजिक सञ्जालको कुरा निकाल्दै हुनुहुन्थ्यो नि तपाईँले होइन, अचेल यस्तो सजिलो छ जहाँ जसले जसलाई जे भन्दिन पनि पाउँछ, जहाँ बसेर लेख्दिन पनि पाउँछ, गाली गर्न पनि पाउँछ। प्रत्यक्ष भेट्दा अगाडि तपाईँसँग त्यही मान्छे सेल्फी खिच्न ललायत भइरहेको हुन्छ, घर पुगिसके पछाडि तपाईँभन्दा अर्को कोही मान्छेतिर समाज ढल्किरहेको छ भने उसको पक्षमा कमेन्ट गरेर तपाईँको विपक्षमा कमेन्ट गर्ने मान्छे पनि त्यही हुन्छ होइन।
एकदमै।
त्यही भएर सोसल मिडियाको लाइफलाई चाहिँ कहिले पनि रियल नसम्झौँ जस्तो लाग्छ मलाई। हामी जे गर्छौँ काम चाहिँ रेगुलर गरौँ, फल भनेको भगवान् र दर्शकको हातमा हो जस्तो लाग्छ मलाई। यो विवादै विवादको बिचमा नपरेको एउटा व्यक्ति हो फेरि राजन राशिवाकोटी, जसलाई केही कतै केही छैन, चासो चिन्ता, अरूको सुन्छ हेर्छ मुस्कुराउँछ बस्छ, त्यो मान्छे हो राजन राशिवाकोटी।
एकदम।
आफू त परेन परेन, अरूका हेर्दा सुन्दा पढ्दा के लाग्छ?
खासै त्यस्तो अब लाग्दैन, घटना परिघटनाहरू घटिरहन्छन्, एउटा प्रकृति हो होइन।
राम्रै राम्रो अथवा नराम्रै नराम्रो कहिले पनि भइराख्दैन, यो सन्तुलन मिल्दै जाने। किनभने कतिपय घटनाहरू चाहिँ हामी व्यक्तिलाई दोष दिन्छौँ, तर एउटा घटनाले हजारौँ मान्छेलाई सिकाइराखेको हुन्छ। मलाई त्यस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ, त्यो नियति नै त्यस्तै हो कि हजारौँ मान्छेलाई अवेर गराउनको लागि कहिलेकाहीँ एउटा दुईवटा घटनाहरू घटिरहेका हुन्छन् होइन। त्यस्ता यसो हेर्दाखेरि अस्वाभाविक लाग्ने खालका घटनाहरू घटिरहेका हुन्छन्, तर कैयौँ मान्छेले त्यहाँबाट शिक्षा लिइरहेका हुन्छन्। त्यसकारण यो त्यस्तो आश्चर्य पनि लाग्दैन मलाई। मैले अघि पनि भने, यो पनि प्रकृतिको एउटा सन्तुलन मिलाउने एउटा तरिका हो कि जस्तो लाग्छ।
प्रत्यक्ष दोहोरी कतिको आउँछ दाइलाई?
त्यतातिर चाहिँ नजाउँ होला। अब चाहिँ मैले त्यो विषयमा मैले टिका बहिनीलाई पनि भनेको छु, मैले बाहिर एकदम भित्रबाटै भनेको हो, त्यो पाटो एकदमै हाम्रो रहस्यमय पाटो हो।
म त के जादु हो जस्तो लाग्छ यो, होइन?
अस्ति मलाई बहिनीले भन्नुभयो होइन, टिका बहिनीले भन्दाखेरि मलाई कस्तो मजा लाग्यो क्या। प्रत्यक्ष दोहोरी पनि अब एकजनाको जवाफ अहिले मैले गाइराखेको जवाफ फर्काउँदै गर्दाखेरि 15 सेकेन्डको बिचमा तिन, त्यो सोचेको पनि तिनवटा, एउटा होइन तिन तरिकाले जवाफ दिन सक्ने गरी चाहिँ प्रिपेयर भइसक्छ अरे माइन्ड।
अर्कोले सोचिसक्नु पर्यो।
भनेपछि यो त किनभने त्यो कहिलेकाहीँ त्यही चिज लेख्न मलाई तिन दिनमा नि म सक्दिनँ होइन।
जादु नै हो।
जस्तो अहिले हामीले गरेकै हामीले यो गीतको बारेमा कुरा छुट्याइरहेका छौँ होइन, अन्त्यमा आउँछौँ।
होइन, त्यो हामी अन्तिममा आउँछौँ।
अनि जस्तो यही गीतको विषयमा पनि मैले बहिनीले जब एकचोटि सट त्यो लिरिक्स दिने बित्तिकै मलाई एकदमै मन परेर मैले यो कम्पोज गरेको हो होइन। अनि त्यही सिलसिलामा यो एउटा बाटो पनि हो, सायद मलाई यो बाटोमा जानु छ, म यो सोच्दैछु अहिले, र जानु पनि पर्छ। किनभने म त्यतापट्टिको बाटोमा त्यो क्षेत्रमा गएको छुइनँ, पुगेको छुइनँ, त्यति धेरै मेरो सरसङ्गत छैन। अनि बहिनीले त्यसो भन्दै गर्दाखेरि चाहिँ मलाई के आश्चर्य लाग्यो, विदिन 15 सेकेन्ड होइन बहिनी, त्यो थेगो अर्कोले थेगो रिपिट गरी छोपिसक्दाखेरि
हो गरिसक्दा हजुर
आफूले रेडी हुनु पर्यो।
रेडी हुनु पऱ्यो। त्यो पनि अब सान्दर्भिक पनि हुनु पऱ्यो, सभ्य पनि हुनु पऱ्यो। हुन त अब विभिन्न तरिकाका हुन्छन् होइन, समाजलाई अझ चेतनामूलक ढङ्गले प्रस्तुति दिने गरी जानु पऱ्यो भने त्यो पनि फेरि ती तीन तरिकाले जवाफ आउँछ भने यो चान्चुन कुरा होइन यो।
म साँच्चीकै मैले प्रत्यक्ष हेरेको पनि छु कहिलेकाहीँ होइन, म कहाँबाट आउँछ जस्तो लाग्छ क्या मलाई। जस्तो सिक्वेन्सले अझ म यो काभ्रेतिर जाँदाखेरि त्यहाँ केही भयो, विवाह व्रतबन्ध भयो भने उहाँहरूको चाहिँ राति बसेर दोहोरी खेल्ने प्रचलन हुँदो रहेछ। दिएको दिए हुनुहुन्छ उहाँहरू ननस्टप, म के भन्दै हुनुहुन्छ भनेर दिमागमा सोच्दै हुन्छु, उहाँहरू अर्को लाइन सकिसक्नु भयो भने के जादु हुन्छ यो लाइभ दोहोरी कहाँबाट आउँछ?
भगवान्बाटै प्राप्त भएको एउटा एकदमै ठुलो शक्ति र शिक्षा भन्छु। अब मलाई म आफूले गाएर होइन कि म सुरुमा मैले गाउन सक्छु भन्ने नै थाहा थिएन नि त, मैले दोहोरी गाउन सक्छु भन्ने थाहा थिएन। त्यो बेला नै मलाई दोहोरी गाउने मान्छेहरू चाहिँ डेन्जर लाग्थ्यो क्या। मलाई कलाकार, वास्तविक कलाकार नै दोहोरी गाउने मान्छेहरू चाहिँ हुन् भन्ने लाग्थ्यो पहिले जमानामै। गाउँघरमा सुनिन्थ्यो नि त, मभन्दा अग्रज मेरो आमा बुवाले नै गाउनुहुन्छ क्या दोहोरी, अनि उहाँहरूले गाएको सुन्दाखेरि ओहो यो के अचम्म हो जस्तो लाग्थ्यो। अनि झन् पछि आफैले गाउन थालेपछि साँच्चै वास्तवमै भन्यो भने हरेक उसमा त होइन, हरेक प्रश्नमा त होइन, तर कुनै कुनै प्रश्नमा तपाईँले एउटा मलाई केही गीतबाट प्रश्न गर्नुभयो भने त्यो तपाईँले गीत नभ्याउँदै मैले कहिलेकाहीँ चाहिँ मेरो दिमागमा तिनवटा कम्तीमा के अरे बढीमा तिनवटा नभए दुईवटा शब्द आइसकेको हुन्छ क्या, त्योबाट पनि छानेर मैले उत्तर दिन्छु क्या कुन बेस्ट हुन्छ दुईटामा। तपाईँले मेरो नाम सोध्नुभयो, मानौ तपाईँले तिम्रो नाम के हो भनेर सोध्नुभयो भने मैले मेरो नाम टिका विक हो भनेर दिँदा सजिलो हुन्छ कि टिका सानो हो भनेर दिँदा सजिलो हुन्छ भनेर त्यो सोचेर म त्यो दुईटाबाट पनि छानिसकेको हुन्छु क्या।
त्यो सोचिसक्नु पर्यो।
अनि मैले तपाईँले नसक्दै हे भनिहाल्छु। त्यस्तो चाहिँ सायद यो विश्वमा नेपालका कलाकारहरूसँग मात्रै यस्तो शक्ति छ होइन, हामी भाग्यमानी हौँ पनि भन्छु म। तर यही पेसालाई फेरि मान्छेहरूले एकदमै गलत, एकदमै हलुका, एकदमै के भन्छ अब कुनै ओजनै नभएको जस्तो बनाइदिँदाखेरि साह्रै चित्त दुख्छ एकदमै।
हामी आज यो बसिरहेको माहौलमा मस्तिष्कमा के आउँछ टुक्का? हामी कोही जवाब दिन सक्दैनौँ, सुन्छौँ मात्रै हामी त।
अब
आइसक्यो, आइसक्यो, मलाई आइसक्यो, आयो।
तपाईँलाई आयो? ल तपाईँ गाउनु त उहाँले जवाब दिनुहुन्छ नि त।
इन्द्रेणी सरे
यो तपाईँहरूकै गीत होला होइन?
हाम्रै गीत आयो,
किन यो होइन, उनले जवाफ दिन्छ नि, यो स्क्रिप्टेड होइन है फेरि।
यो पनि त हाम्रै गीत हो।
ल फेरि गाह्रो
ल ल ल दिनु ल।
इन्द्रेणी सरेको घाम पानी परेको, भिजम भन्दै आँखाले इसारा गरेको। इन्द्रेणी सरेको घाम पानी परेको, भिजम भन्दै आँखाले इसारा गरेको। तिमीले भन्दा सम्झिने मैले होला नि, अब हाम्रो यस्तै भेट कहिले होला नि। तिमीले भन्दा सम्झिने मैले होला नि, अब हाम्रो यस्तै भेट कहिले होला नि।
के कुरा भन्छु म सुनिदेऊ राजन, के कुरा भन्छु म सुनिदेऊ राजन, म तिम्री सनम तिमी मेरो साजन, तिमीले भन्दा सम्झिने मैले होला नि, अब हाम्रो यस्तै भेट कहिले होला नि।
वाह, हो ल, यो हाम्रो उसमा छैन। मैले जस्तो बहिनीले जुन गर्नुभयो, म सिक्दैछु कति चाँडो।
मैले बुझेँ होइन, तर कति चाँडो भयो त यो होइन?
अब यो पनि तिन तरिकाले भनेपछि बहिनीले अघि सोच्दै हुनुहुन्थ्यो कुन चाहिँ भनौँ, राजन भनौँ कि शिवाकोटी भनौँ कि होइन, शिवाकोटीबाट गरौँ कि।
हो,
मैले के सोचिरहेको थिएँ थाहा छ, उनले के अरे उहाँले भन्दै गर्दाखेरि चाहिँ टिका बिक एउटा के अरे अर्को के टिका सानो, बिक भन्दा ठिक्क भन्ने टाइपले जान्छ होला, सानो भन्दा जानु भन्ने टाइपले आउँछ होला होइन, के खानु भन्ने।
टिका सानो।
म सिक्दैछु है, म चाहिँ अब सिक्दैछु।
त्यही नै हो, त्यही नै हो।
त्यो चाहिँ म अलिज्याल चाहिँ मैले एकदम साँच्चै नै भित्र मनबाटै मेहनत गर्नुपर्छ भन्ने मलाई फेरि मलाई पनि एउटा के अनुभव छ भने जस्तो वार्ता गराइदिनु, यो चाहिँ प्र्याक्टिस रहेछ, वार्ता गराइदिनु भन्ने गीत गर्दाखेरि चाहिँ मैले त्यतिखेर लोकतेरी भनेर गरेँ, त्यो 270 हरफ लामो छ, त्यो चाहिँ 270 हरफ लामो, 23 मिनटको छ त्यो,
मेहनत पनि गर्नुपर्छ यसको लागि। कति
ए गीत
23 मिनटको छ। अनि त्यो लेख्दै गर्दाखेरि चाहिँ मलाई त्यतिखेर थाहा भयो कि त्यो लेख्दै गएपछि त्यो अलिकति डेप्थमा गइसकेपछि आफै sir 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 आउँदो रहेछ।
आफै आउँछ। हो,
आधा उदी चाहिँ मलाई गाह्रो भयो, आधा उदी पछाडि त आफै उखान टुक्कै आफै बन्ने होइन, सर र अम्ला आफै सर्ने, त्यो चाहिँ भएको थियो। त्यो चाहिँ अब मेरो पर्सनल त्यो एकल हुन्छ नि, एकल अनुभवमा आफैले गरेको त्यो मेहनतको आधारमा मात्रै मैले अनुभव गरेको।
एकदमै
त्यसपछि मैले अब दोहोरी गर्दै नगरेको त होइन, अब स्क्रिप्टेडमा अब दुधै फाटेसी भन्ने गीत गर्दाखेरि, तर यसरी गर्नु पऱ्यो भने चाहिँ यो चाहिँ बहुत ठुलो चुनौती हो, किनभने त्यहाँ टाइम
गरियो।
हो, एकदमै।
फ्रेम हुन्छ नि त, त्यो समय अवधिभित्र चाहिँ त्यो जवाब फर्काइसक्नु पर्ने भएको कारणले यो चाहिँ विशेष शक्ति नै हो बहिनीले भने जस्तै लाग्छ मलाई। अन्तर्वार्ता सकेर म काममा जानु छ, अन्तर्वार्ता सकेर म काममा जानु छ, मदनको मनैमा टिका सानो छ, तिमीले भन्दा सम्झिने मैले होला नि, अब हाम्रो यस्तै भेट कहिले होला नि।
संयोगले आज तिमी कुन ठाउँमा फसेछौ, संयोगले आज तिमी कुन ठाउँमा फसेछौ, के गरौँ यो मनमा तिमी बसेछौ।
ओ नो,
वाह, पानी कहाँ छ पानी बाबु, पानी अलिकति भाइ।
यो गीत मात्रै हो कि यथार्थ अर्कै छ फेरि।
त्यो पनि भन्नु पर्यो नि त कि। अनि यथार्थ जम्मै लुकाइछ्यौ, सुन्नु न, यथार्थ जम्मै लुकाइछ्यौ, मलाई छोडी तिमीले त राजन लुकाइछ्यौ।
हाम्रो दोहोरीमा चाहिँ, हाम्रो दोहोरीमा फेरि कस्तो हुन्छ भने, हाम्रो नीति के हुन्छ भने, पहिला जे भन्यो भर्खरै उहाँलाई मैले सुरुमा तिमी मेरो साजन भने होइन, तत्कालै हजुरलाई रोजेँ भने म एकदम उस पर्छु क्या, हाम्रो
ल गजब।
गाल परिन्छ।
नियम हुन्छ कि हाम्रो गीतको।
भनेपछि यो अब प्रोसेस छ, म तपाईँसम्म आइपुग्नलाई प्रोसेस छ।
अब जस्तो मिल्ने रहेछ क्या अब उनलाई, माया म छँदा छँदै मदनलाई रोज्यौ नि, म छँदा छँदै मदनलाई रोज्यौ नि, किन टिका तिमीले मलाई न्यु खोज्यौ।
अब दाइलाई मैले दोहोरी गायक बनाइसकेको छु।
अब म सिक्दैछु, आउने रहेछ,
अब तपाईँले दाइलाई छोडेर मतिर आउनु पर्यो कि फाइनल्ली एन्डिङमा।
अलि सिक्दैछु है।
होइन, सिकिन्छ एकदमै। दाइले भर्खरको भर्खर म धेरै खुसी भएँ भाइ।
हो, thank you so much.
सङ्गतको असर रहेछ, मलाई लिरिक्स आउन थालिसक्यो यहाँ। अनि
हो के यो कति त भगवान्ले नै दिनुभएको हुन्छ, तर सिकेर पनि सकिन्छ कि। हाम्रो अलिफ खान हुनुहुन्छ नि, उहाँले हामीलाई एकदम धन्यवाद भन्नुहुन्छ। सुरु सुरुमा उहाँलाई लगभग केही चाहिँ, सबै होइन, केही चाहिँ भनिदिनु पर्थ्यो कि ल अब यस्तो भन्नु भनिदिनु पर्थ्यो। अहिले उस्तै पऱ्यो भने मलाई जित्नुहुन्छ, त्यस्तो गाउने भइसक्नुभयो दोहोरी भनेपछि। यो संसारमा सिकेपछि नसिकिने कुरा केही पनि छैन।
आफूमा हिम्मत र आँट चाहिँ चाहियो, डेडिकेसन चाहियो।
कस्तो भने एक प्रकारको यो खतरा मेडिटेसन जस्तै लाग्दैछ क्या मलाई चाहिँ।
हो,
मलाई एकदमै यो पहिला पनि एकचोटि हाम्रो मिलन लामा दाईसँग मैले कुरा गरेको थिएँ, दाई मलाई यो के हो कसरी भनेर। दाईहरूको त अझ झन् एक दिन दुई दिन दुई रातसम्म गर्न सक्ने क्षमता हुन्थ्यो अरे राजु दाईहरूको भन्ने सुनेको मैले होइन।
मैले पनि गएको छु त्यसरी गाउँमा, बिहानै 9 बजीसम्म, बेलुकाबाट बेलुका 9 बजीतिर
अनि यसरी
नपिस गाइ नै रहने।
नन स्टप। हाम्रो गाउँतिर त स्पेसली दोहोरीको क्षेत्र भनेर नै मध्यपश्चिमलाई चिनिन्छ। हजुरलाई पनि सायद थाहा छ नै होइन, किनभने मध्यपश्चिममै जन्मिनु भएको छ कि दोहोरीको एकदमै प्रखर कलाकारहरू अन्य क्षेत्रमा पनि हुनुहुन्छ र पनि दोहोरी कहाँ बढी सुनिन्छ भन्दाखेरि मध्यपश्चिममा धेरै सुनिन्छ। अहिले त अझ यो विभिन्न प्लेटफर्महरूले गर्दाखेरि विश्वव्यापी नै भयो, विश्वका जुनसुकै कुनामा पनि दोहोरी मन पराउने हुनुभयो। तर पहिला पहिला चाहिँ दोहोरी भनेपछि मध्यपश्चिममा बढी सुनिन्थ्यो। कसैको घरमा बिहा, पूजा, वर्तमान, भात खुवाउने के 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 हुन्छ नि त, यस्तोमा ठ्याक्क बेलुका 9 बजेतिरबाट सुरु भयो भने बिहान काम मारामार धान काट्ने सिजन चलेको बेलामा हुन्छ नि त बिहा त प्राय घरबाट बा आमा ल्याउन आउनु पर्थ्यो कि त्यहाँ। अब आफै उठेर जाऊँ भने हार्यो भन्छन्, अनि बाबुआमा आएर लगेपछि बरु बाबु आएर लयो उसले हारेको होइन भन्ने हुन्छ नि त। अनि बुवा आमाहरू कतिखेर ल्याउन आउलान् भनेर कुरेर बस्नु पर्थ्यो क्या। आफै जान चाहे पनि नपाइने क्या, हार्यो भने हार्न त मन हुँदै हुँदैन, हार्ने त कतैबाट पनि मनले मान्दै मान्दैन, जति सकिन्छ गाउँछु भन्ने हुन्छ।
हार्न पनि मन छैन।
तर कहिलेकाहीँ चाहिँ घाँटी दुखेर यो नसाहरू यस्तो ऊ हुन्थ्यो कि, अनि मलाई त्यतिखेर कस्तो लाग्थ्यो भने सायद हाम्रो घाँटी पनि त्यो आरन हुन्छ नि, यस्तो चलाएर भाँडाहरू बनाउँदाखेरि रातो हुन्छ नि त त्यो आसीहरू जे पनि फलाम के गालेर, म कहिलेकाहीँ सोच्थेँ कि त्यो तातेर होइन ननस्टप, अझ झन् त्यो टाइममा सानै बेलामा जो 14-15 वर्षको उमेर बेलामा ननस्टप गाइरहँदा त यस्तो फुल्लिन्थ्यो कि यहाँको नसाहरू बिहान बिहान त गाइरहँदा ननस्टप गाउने हो नि त, फेरि एकछिन पनि उ गर्न नपाइने, विश्रामै गर्न नपाइने, रेस्टै गर्न नपाइने, त्यस्तो बाजी हुन्थ्यो पुरै।
रेस्टै नहुने।
उतापट्टि छुट्टै जमात हुन्थ्यो केटातिर होइन, यता हाम्रोतिर छुट्टै आमा दिदीबहिनीहरू हुनुहुन्थ्यो, यस्तो थियो। तर अहिले त्यो माहौल सबै हराएर गयो, धेरै दुःख लाग्छ होइन। आजभोलि चाहिँ कस्तो हुन्छ भने उस्तै पऱ्यो भने विवाह छ, त्यहाँ नाच सुरु नहुँदै झगडा भइहाल्छ क्या। यस्तो मलाई यति चित्त दुख्छ यो कुराहरूले। अब एउटा मान्छेले सामान्य झगडाको बिउ हुन्छ, फेरि ठुलो पनि हुँदैन, सामान्य अब हिँड्दाखेरि यति छोयो भने पनि किन छोइस् मलाई, यति कुराले पनि आजभोलि गाउँघरमा झगडा हुन्छ। अनि उसले फोन गरेर केटाहरू लिएर आ भनिहाल्छ तुरुन्तै, अनि केटाहरू फेरि आइहाल्ने, फेरि कस्तो केटाहरू होला फेरि है, आइहाल्छन् भने गुटुङटुङ एकछिनमै। अनि त्यहाँ उस्तै पऱ्यो भने मान्छेको ज्यानै जाने हो कि, उस्तै पऱ्यो भने भर्खरै 2-3 वटा एम्बुलेन्स आएर अस्पताल लाने हो कि, त्यस्तो भएर आजभोलि त हाम्रो गाउँतिर त बिहा भए पनि छिटो छिटो सकेर दिउँसै पाहुनाहरूलाई पनि घर फर्काइहाल्ने, आफूहरू पनि छिटो छिटो ड्यामडुम ढोका लाएर भित्र सुतिहाल्ने। तिनी पुराना त्यस्ता राम्रा ऊहरू संस्कृतिहरू संस्कारहरू सबै हराएर गए।
जाँदा जाँदै कसैलाई केही भन्न मन छ
हजुर, दाइले भन्नुहुन्छ कि पहिला?
विशेष गरी चाहिँ अब मुख्य कुरा आजको हाम्रो मिसन चाहिँ यो अन्तर्वार्ता बहिनीसँग, बहिनी अब म एउटा भनौँ न, हुन त एउटै हो तर अलिकति फरक विधागत हिसाबले अलिकति फरक भएको ठाउँमा एकै ठाउँमा यसरी आएर कनेक्ट हुँदाखेरि मलाई एक खालको अर्कै अनुभूति भइरहेछ आज है।
विधागत हिसाबले?
त्यो किनभने मेरो पहिलाको पुरानो अब ड्रिम एक प्रकारको ड्रिम पनि पुरा भएको छ, किनकि म चाहन्थेँ म त्यो क्षेत्रमा, अनि त्यो चाहिँ पहिला पनि मैले भनेँ होइन, राजु दाईसँग विष्णु माईज्यूसँग काम गरेपछिको मेरो ब्रेक 14-15 वर्ष पछाडिको यो अचानक टिका बहिनीसँग मेरो चाहिँ सहकार्य हुन पुगेको छ। हामी त्यो पनि संजोगले भगवान्ले जुराएकै हुन्छ भने जस्तो होइन बहिनी, हामी चाहिँ इजरायलमा चाहिँ एउटा प्रोग्राममा कार्यक्रममा सँगसँगै जाने क्रममा चाहिँ हाम्रो चिनजान र पहिलोचोटि भेटघाटै त्यतिखेर भएको हो। र त्यही सिलसिलामा बहिनीले चाहिँ एउटा गीत गरौँ भन्ने किसिमको हाम्रो कुराकानी हुँदै गर्दाखेरि हामी यसरी नजिक्यौँ र हामीले चाहिँ यो सृजनात्मक कामलाई चाहिँ अगाडि ल्याउन एक प्रकारले सक्षम भयौँ। आज हाम्रो यो गीत चाहिँ रिलिज भएको छ। बहिनीले असाध्यै राम्रो गाउनुभएको छ। मैले अब त्यति धेरै चाहिँ मैले भनौँ न दोहोरीको यो साइडमा त्यति धेरै त्यहाँको स्रष्टाहरू, सर्जकहरू, गायक गायिकाहरूसँग त्यति धेरै काम गर्ने अवसर पाएको छैन र यो पटक भने टिका बहिनीसँग जुन काम गर्ने अवसर मिल्यो, बहिनीले एकदम अलिकति मेरो अलिकति थोरै मात्रै दोहोरीलाई पनि हल्का मोडर्नाइज तरिकाले मैले कम्पोजिसन गरेको थिएँ। अलिकति मलाई डर डर थियो बहिनीलाई अप्ठ्यारो लाग्ने हो कि अथवा केही त्यस्तो किसिमको गाउनमा समस्या आउला कि भन्ने एक प्रकारको मलाई त्यो चिन्ता चाहिँ थियो। तर बहिनीले सहजै त्यही सजिलै राम्रो मिठो स्वरमा अनि बहिनीको एकदम के अरे भोकल पनि एकदम इनोसेन्ट तरिकाले आएको छ। मलाई असाध्यै खुसी लागेको छ, किनभने त्यो भोकलमा मैले पनि सहकार्य गर्न पाएँ, मैले पनि आफ्नो आवाज दिन पाएँ। र त्योभन्दा ठुलो कुरो चाहिँ त्यसको शब्दहरू असाध्यै शिष्ट, भद्र र असाध्यै सामाजिक चेतनामूलक शब्दहरू त्यसमा प्रयोग भएका छन्। अघि हामीले दुई चार लाइन हँसी मजाकमा गायौँ पनि, अझै एक दुई लाइन गाउनुपर्छ कि पुग्यो?
अब
मलाई किनभने मैले यो चाहिँ यो
यो अन्तर्वार्तामा हामीले सबै सुनायौँ भने नि फेरि दर्शकले टिका सानीको युट्युब च्यानलमा गएर
फेरि
सुरु सुरुमा त्यो म एकदमै हौसिरहेको छु कि मलाई सबै सुनाइदिउँ जस्तो त्यो मन परेर, खैर एउटा जोक पनि हो।
के सुन्ने?
तर हाम्रो चाहिँ एकदमै राम्रो अनि म्युजिक भिडियोको कुरा आयो यसमा। म्युजिक भिडियो बनाउने क्रममा चाहिँ यसको शिक्षण पेसासँग रिलेट गरेर म्युजिक भिडियो बनाउने भन्ने हाम्रो कुरा भयो। अनि म्युजिक भिडियो डाइरेक्सन चाहिँ हाम्रो मौसम हिमाली अहिलेको एकदम प्रतिभाशाली म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ। उहाँसँग हामीले चाहिँ सरसल्लाह गरेर टिका बहिनीले नै एउटा हामीले शिक्षण पेसालाई कनेक्ट गरेर यसमा गरौँ भन्ने किसिमको भिडियो बनाउनु भन्ने किसिमको कुरा हुँदाखेरि अनि मोडल खोज्ने क्रममा अनि यहाँनिर छ, मोडल खोज्ने क्रममा चाहिँ बहिनीले हामी आफै गरौँ न त भन्ने हिसाबले भनेको हुनाले मैले पनि यसमा अभिनय गरेको छु।
आफै आफै भनियो
यहाँहरूले देखिसक्नुभयो। कतिसम्म अब म त्यति धेरै भयङ्कर अब त्यस्तो अभिनय गर्न सक्ने क्षमता बोकेको मान्छे त होइन, तर मैले कोसिस चाहिँ धेर थोर गरेको छु। यो खालको अवसर दिनुभएकोमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो युट्युब च्यानलमा यो गीत आजबाट सार्वजनिक भइसकेको छ। सम्पूर्ण दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु मैले।
धन्यवाद छ होइन। मेरो तर्फबाट पनि दाजुले भनेका सबै कुराहरू सापटी कपी होइन, मैले भन्ने कुरा पनि त्यही हो। मलाई पहिलोचोटि राजन दाईसँगको यो साङ्गीतिक सहकार्य गर्दाखेरि वास्तवमै यति सरल, यति शान्त, यति मिजासिलो मान्छेसँग सहयात्रा गरेको छु कि अब बयानै गरी साध्य छैन। यति धेरै चलेर पनि, यति धेरै चर्चा परिचर्चा सबै गीतहरूलाई सफल बनाएर पनि यति नम्र, यति शालीन मान्छे सायद कमै मात्रै हुन्छन्। मान्छेलाई अलिकति दुई चारजना मान्छेको भिडभाडमा बसिसकेपछि ओहो म अलि ठुलै हुँ कि भन्ने त्यो भइहाल्छ कि कतिपयलाई। तर दाईसँग चाहिँ मलाई काम गरिरहन पाऊँ यो साङ्गीतिक जीवनमा, जतिसम्म म यो क्षेत्रमा रहन्छु त्यो बेलासम्म निरन्तर कर्म गर्न पाऊँ भन्ने आशा राखेको छु। र यतिखेर हाम्रो कार्यक्रम हेरेर बस्नुभएका हाम्रा प्रिय प्यारा आदरणीय दर्शक श्रोताहरूलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले मात्रै होइन, म जस्तै धेरैजना गायक गायिकाहरू हुनुहुन्छ जसले मौलिक धारलाई छोड्नु भएको छैन। संसार यताको उता किन नहोस्, उताको यता किन नहोस्, तर आफ्नो संस्कार र संस्कृतिलाई जोगाउनको लागि अहोरात्र मेहनत गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। त्यस्ता कलाकारहरूलाई बाँच्न सक्ने वातावरण बनाइदिनुहोस्। त्यस्ता गीतहरू, मौलिक गीतहरू खोजी खोजी हेरिदिनुहोस्, सुनिदिनुहोस्। सुन्नै मन हेर्नै मन लाग्दैन भने मोबाइलमा बजाएर त्यत्तिकै छाडिदिनुहोस् बरु होइन। तर हाम्रो गीत सङ्गीतलाई, हाम्रो संस्कारलाई बचाइराख्नुको लागि तपाईँहरूको एकदमै ठुलो, एकदमै गहन भूमिका हुने भएको हुनाले खोजी खोजी मौलिक गीतहरूलाई माया दिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु। र हाम्रा कुरा तपाईँहरू समक्ष पुर्याइदिन अहम भूमिका खेल्नुहुने मदन सर र यहाँको सम्पूर्ण टिमलाई नै मनैदेखि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न।
भनिहाल्नुभयो, म पनि भन्छु यो अन्तर्वार्ता पनि मेरो दोहोरी क्षेत्रको यति लामो मेरै सोफामा बसेर गफ गरेको चाहिँ पहिलो अन्तर्वार्ता हो। त्यही भएर हाँसी मजाक हुन्छन् मेरा अन्तर्वार्ताहरूमा, थोरै गर्ने कोसिस पनि गऱ्यौँ, किनभने कति सिरियस हुने जीवनमा जस्तो लाग्छ मलाई। तपाईँका धेरै अन्तर्वार्ताहरू मैले हेरेको छु, सुनेको छु, धेरै भावुकता नै देखेको थिएँ अन्तर्वार्तामा। त्यो नहोस् भन्ने चाहना थियो मेरो, किनभने मान्छेको जीवनको यात्रामा सबैको भोगाइ हुन्छन्, अनुभव हुन्छन्, अनुभूतिहरू हुन्छन्। कति कुराहरू चाहिँ आफैसँग राख्नुपर्छ, रमाउनु पनि पर्छ जस्तो लाग्छ। अनि मेरो प्लेटफर्ममा अलिक धेरै हाँसी मजाक गर्छौँ, केही त्यस्तो भयो भने माफ गरिदिनु होला त्यसको लागि। त्यति मात्रै हो।
छैन छैन, त्यस्तो केही पनि छैन।
दर्शकलाई चाहिँ खोजी खोजी हेरिदिनु होला, उहाँको मौलिक अन्तर्वार्ता हो यो, खोजी खोजी हेर्नु होला, चित्त बुझेन भने बजाएर छोडिदिनु होला। Thank you, thank you so much, thank you.
हस्, thank you, thank you.
धन्यवाद, धन्यवाद।